राजेन्द्र लिंग्देनको खुट्टा धोएर केपी शर्मा ओलीले पानी सुरुप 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 नखाइकन चाहिँ मैदानमा आएर चुनाव जितेर देखाउँ त, हेरौँ हामी पनि।
केपी शर्मा ओली एक्लै चुनाव लडेर झापामा जित्न सक्ने सामर्थ्य केपी ओलीसँग छैन।
हेरौँ न त, हेरौँ। 64मा पनि यसै भन्थे, 2064 सालको चाहिँ चुनावमा पनि यसै भन्थे, देख्यो होला नि त।
त्यसबाहेक
एउटा सामान्य चाहिँ विश्वदीप लिंग्देन नामै नसुने मान्छेले आएर जितिदियो, के गर्नुहुन्छ? यो त एजेन्डा भनेको त प्रचण्डकै हो नि त, अर्थात् माओवादीकै हो। अब यही व्यवस्था चाहिन्छ मुलुकमा भने त कङ्ग्रेस र चाहिँ तपाईँको एमाले मतदान गर्नुपर्ने कारण के? उनीहरूको एजेन्डा के त? कङ्ग्रेससँग आफ्नो एजेन्डा छैन, एमालेसँग आफ्नो एजेन्डा छैन, नपुंसक रूपी भएर चाहिँ यिनीहरू चाहिँ नि ठिङठिङका उभिया छन्, बुख्या छ स्वरूप। र यो संविधानले अङ्गीकार गरेको तपाईँको चाहिँ यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता नि हामीलाई स्वीकार्य छ भन्ने जनमतको चाहिँ नि बहुमत छ भनेदेखि त दिनुपर्छ प्रचण्डको पार्टीलाई भोट। के अनि यिनीहरूलाई कुन हिसाबले दिने, जबकि त्यही प्रचण्डको एजेन्डा यिनीहरूले बोकेका छन्। नयाँ के छ त एमाले र कङ्ग्रेसमा, मलाई देखाउनुहोस्।
होइन, समयानुकूल परिवर्तन हुनु पर्यो।
र त्यसो होइन,
राजनीति समय र मागसँगै
गणतन्त्र नेपालमा अभाव सिद्ध भयो, सङ्घीयता मुलुकले चाहिँ धान्न सकेन, आर्थिक रूपले हामी टाट पल्टिँदै गयौँ। र एउटा चाहिँ राष्ट्रको पहिचान हुन्छ जुन धर्मनिरपेक्षताको कारणले गर्दाखेरि आज हाम्रो चाहिँ मुलुकमा रहेका 126 जात जाति र 123 भाषाभाषीहरूका धर्म संस्कार संस्कृतिप्रति चाहिँ तपाईँको चाहिँ हमला भइरहेको छ। त्यसो भए हुनाले यो धर्मनिरपेक्षता पनि चाहिँदैन भन्ने जमातले त तपाईँको चाहिँ राजेन्द्र लिंग्देनको पार्टीलाई मतदान गर्नु पर्यो नि त। यी दुईटा पार्टीदेखि बाहेक अरू तेस्रो पार्टीलाई मतदान गर्नुपर्ने कारण के नेपाली जनताको? अहिले पनि तपाईँलाई मैले के भनिरहेको छु भने यो मुलुकलाई चाहिँ नि रसातलमा पुर्याउने चाहिँ नि तपाईँको चाहिँ नि जिम्मा लिएको व्यक्ति हो प्रचण्ड देशद्रोही कुख्यात अपराधी, जसको कारण मुलुक चाहिँ 100 वर्ष पछाडि धकेलिएको छ विकास निर्माणमा। त यही चाहन्छौँ भन्ने जनता छन् भने त भोट त उसैलाई हाल्नु पर्यो नि त भने कि त उसको एजेन्डा बोक्नेलाई चाहिँ किन हाल्ने भने मेरो भनाइ चाहिँ त्यो हो नि त। त्यो हामीले दुःख गरेर लेखेको संविधान 2047 सालको संविधान हो। त्यसो भए हुनाले हामी चाहिँ 2047 सालकै चाहिँ संविधानलाई बरु पुनर्स्थापना गर्छौँ भनेर एमाले बोल्यो, भोट म एमालेलाई दिइहाल्छु, कङ्ग्रेसले बोलो भोट त्यहाँ दिने हो।
नै भने यो संविधान र यो व्यवस्थामा भोट पाउने अधिकार प्रचण्डलाई मात्र,
प्रचण्ड र राजेन्द्र लिंग्देन
व्यवस्था नमान्नेहरूले दिने राजेन्द्र लिंग्देनलाई, व्यवस्था मान्नेहरूले दिने।
होइन, व्यवस्था मान्छु भन्नेले प्रचण्डलाई मतदान गर्ने हो, व्यवस्था म मान्दिनँ भन्नेले चाहिँ राजेन्द्रलाई दिने हो। धेरै समय लाग्दैन, 1.5-2 महिनाभित्रमा के हुन्छ थाहा छ?
के हुन्छ?
जुन मान्छेले अहिले चाहिँ नि गाइड गरिरहेका छन् दाइलाई है, राजेन्द्र लिंग्देन वास्तवमा खराब चाहिँ होइन रहेछ, उसका आउरे भाउरेले नि राजेन्द्र लिंग्देनलाई बिगारे भनेर चाहिँ तपाईँको 1.5 देखि 2 महिनाभित्र तपाईँले सुन्नुहुन्छ।
त्यो कारणले गर्दा राप्रपा फेरि बिग्रियो भन्ने दिन आउँछ।
समस्या त्यही छ। किन भन्दाखेरि अहिले चाहिँ तपाईँको चाहिँ काला मण्डलले र राता मण्डलले तपाईँको चाहिँ फेरि साँठगाँठ गर्ने कुरो चलिरहेको छ, सुन्नुभएको छ होला नि। काला मण्डलले भन्दा पनि तपाईँको खिया लागे मण्डले कमाउ थापाको समूह, एउटा राता मण्डले भने एमालेको एउटा समूह। र
चुनावी गठबन्धनको तालमेलको कुरा।
हो अब यहाँनिर फेरि के छ भने यी दुइटै मण्डले मण्डले परे र त्यहाँ चाहिँ नि एमालेको तर्फबाट राता मण्डलीको तर्फबाट देवेन्द्र दाहाल। त्यसपछि यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता यी तिनटै गलत छन्, यो चाहिँ चाहिँदैन भन्ने चाहिँ को को समूह छ ल हामी मर्ज गरौँ भनेर केपी शर्मा ओलीले चाहिँ त्यसरी खुल्ला चाहिँ तपाईँको घोषणा गरेर एउटा गोलमेज सम्मेलन आयोजना गर्ने भनेदेखि त अहिले यिनका चाहिँ छौडा रिगालेहरूले चाहिँ नि राजनेता केपी बा भन्छन् नि, वास्तविक चाहिँ राजनेता त त्यो बेला पो हुन्छ नि त। त्यो गर्ने आँट छ, ल्याएका छ, हैसियत छ, तागत छ, प्यार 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 बोल्नका निमित्त त छ नि। पागल कुत्ताहरू पनि भुकिराखेका हुन्छन् सडक सडकतिर। महाकाली चाहिँ तपाईँको चाहिँ पञ्चेश्वर जुन तपाईँले भनिराख्नु भएको थियो अघि, त्यो अनुमोदन भयो भने 1 खर्ब 20 अर्ब भन्ने केपी शर्मा ओली, पश्चिमबाट सूर्य उदाउँछ भन्ने त त्यही खिया लागे मण्डलीहरू ती थिए नि त, पशुपति शमशेरले भनेकै हुन् होइन र। अब यस्ता यस्ता मान्छेहरू चाहिँ तपाईँको शासन सत्तामा बस्छन्, यी सबै मिलेर चाहिँ नि एउटा ओलीलाई लखेट्ने हो भनेदेखि त ल है ओलीको चाहिँ अब बरु समर्थन गरिदिउँ, किनभने उही पो ठिक रहेछ कि नत्र किन यिनीहरू यसरी लागे भन्ने हुन्थ्यो नि। अब अहिले आएर पछिल्लो चाहिँ नि ओलीका अभिव्यक्तिहरू सुन्दाखेरि सबैजना मिलेर एनिहाउ ओली हराउ भन्ने निष्कर्षमा चाहिँ म पनि पुगेको छु। अब उटपट्याङ कुरो बोलेको छ, आफू चाहिँ एउटा प्रधानमन्त्री भइसकेको चाहिँ व्यक्ति, एउटा चाहिँ मन्त्री चाहिँ सामान्य चाहिँ तपाईँको चाहिँ एउटा कार्यकर्ता आफ्नै कार्यकर्तासँग हुँ गरेका छन्। आफ्नो चाहिँ हैसियत के हो? मुलुकको सबैभन्दा ठुलो पार्टीको चाहिँ तपाईँको चाहिँ कार्यकारिणी अधिकार प्राप्त व्यक्ति अध्यक्ष हो नि त। मुलुकमा चाहिँ पटक पटक मन्त्री प्रधानमन्त्री भइसकेको व्यक्ति आफ्नो चाहिँ हैसियत यो थाहा हुँदैन,
लेभलमा रहेर कुरा गरेनन्।
त्यो उनलाई पनि थाहा छैन म कहाँबाट कसरी आएँ, मलाई यो ठाउँमा कसले ल्याइदियो। अझ तपाईँलाई म रमाइलो कुरो भनिदिउँला एउटा। जति बेला 12 बुँदे गराइँदै थियो नि दिल्लीमा, तपाईँको चाहिँ यी सबै चाहिँ उहीँ गएको थिए, यी देशद्रोहीहरू उहीँ गएको थिए। त्यहाँ मसालको एकजना नेता पनि गएर छन्, ईश्वरी भट्टराई चितवनतिरका। भरत दाहाल त तपाईँले नाम सुन्नुभएको छ होला, पक्कै चिन्नु पनि हुन्छ होला।
सुनेको छु, इन्टरभ्यू पनि गरेको छु मैले।
हो, उहाँको अन्तर्वार्तामा उहाँले बडा रमाइलो कुरा गर्नुभएको थियो। त्यहाँ कस्तो भयो अरे भन्दाखेरि अब ठुला दलका ठुला मानिएका नेताहरू जो जो छन् नि, त्यति मात्रै गरी तपाईँले कङ्ग्रेसले नेतृत्व गर भन्नुभयो गिरिजा, ए गिरिजा इधर आ, तेरे को कल ये विज्ञप्ति निकाल्न आए, ठिक है भन्छन् अरे प्रचण्डलाई, ए तँ इधर आ न। त्यो हिसाबले सामान्य कर्मचारीहरूले त्यो निकै दिन 12-15 दिन त्यस्तो भइसके पछाडि अति भएछ। अनि भट्टराईजीले सोधेछन्, भाइ साहब ये क्या कर रहे हैं आप, ये तो हमारा देश का बड़ा ठुला पार्टी का बड़ा नेता है, इनको ये व्यवहार करते हो, लेकिन हमको उनलाई चाहिँ फेरि कस्तो अरे भनेदेखि नेताजी भनेर हो, त्यही त।
क्यों ऐसे नीच व्यवहार करते हो भनेर प्रश्न गरे।
अनि ईश्वरी भट्टराईलाई चाहिँ नेताजी कैसे ठिक है ना भन्ने अरे, सम्मान गरेर बोल्ने अरे। अनि म चाहिँ सानो दलको सानो नेता, मलाई चाहिँ तपाईँहरू यो सम्मान दिएर बोल्नुहुन्छ, अनि उहाँहरूलाई चाहिँ किन यो अपमान भनेपछि प्रश्न के भनेका छन् भने यी त हाम्रो चाहिँ जुठो पुरो खाएर हुर्किएका हाम्रा भुस्या पाल्तु कुत्ता न हुन्, यी बस्छन् यी खान्छन्, आफ्नो मातृभूमिका विरुद्ध चाहिँ द्रोह गर्न यहाँ आएछन्, अनि यस्तालाई के सम्मान दिनु, तपाईँले त हाम्रो केही फाइदा छैन नि त, त्यसो भए हुनाले तपाईँ चाहिँ सम्मानित व्यक्ति हो भन्थे अरे। भरत दाहाललाई सोधे हुन्छ यो कुरो?
अब तपाईँ राजनीतिक विश्लेषक, समय समयमा तपाईँले गरेका विश्लेषणहरूलाई लिएर राष्ट्रिय स्तरमा ठुलो चर्चा हुने गर्छ र अहिले मुलुकको प्रधानमन्त्री शेरबहादुर देउवा यो देशको प्रधानमन्त्री भारत भ्रमण गरेर आइसक्नु भएको छ। भारत भ्रमणका विषयमा अहिले व्यापक रूपमा प्रश्नहरू उब्जिएका छन् के प्रोटोकलहरू मानिएन, मिचियो, अथवा भनौँ काङ्ग्रेसहरूले त यो फलदायी नै रह्यो भ्रमण भनेर भनिरहेका छन्। तपाईँले कसरी विश्लेषण गर्नुभएको छ यो प्रधानमन्त्रीको भारत भ्रमणलाई?
होइन, कङ्ग्रेसले फलदायी भन्नु नभन्नुसँगको हामीलाई चासो र चिन्ताको विषय होइन। र यो मुलुक चाहिँ नि तपाईँको चाहिँ मर्ज गरेर यहाँको चाहिँ नि मुख्यमन्त्री हुनुपर्छ भन्ने बीपी कोइरालाको चाहिँ नि अन्तर्वार्ता खोजेर पढ्न म काला काङ्ग्रेसीहरूलाई अनुरोध पनि गर्दछु है। यो कुरो चाहिँ स्वयं बीपी कोइरालाले नै तपाईँको चाहिँ अन्तर्वार्ताको क्रममा भनेका छन् कि यसको कटिङ चाहिँ सौरभको नाम त पक्कै सुन्नुभयो होला तपाईँहरूले, उहाँसँग सुरक्षित रहेछ, मलाई फोटोकपी गर्न दिनुहोस् न भनेको थिएँ कि उहाँको निवासमै गएर लाइब्रेरी सार्दाखेरि उहाँले कहाँ मिसप्लेस गर्नुभएको रहेछ, त्यो भेटेको खण्डमा म दिन्छु भन्नुभएको छ उहाँले। नेहरूले मानेनन् अरे नेपाल चाहिँ इन्डियामा मर्ज गराउन। तत्कालीन भारतीय प्रधानमन्त्रीको चाहिँ कुरो के आएर छ भन्दाखेरि ठिक छ नि त, विधानसभाको चुनाव नेपालमा गराउने अनि प्राप्त चाहिँ नि 2/3बाट निर्णय गरेर यता भारतमा होइन विलय गराउने, त्यसको लागि चाहिँ
जसरी सिक्किम विलय गराइयो।
हो। अनि पछि के भयो भन्दाखेरि चाहिँ नि नेहरूले हुन्छ नि त, त्यसो हुँदाखेरि भन्दा विधानसभाको त सिट के कति हुन्थ्यो त्यो आफ्नो ठाउँमा भइहाल्थ्यो होइन, लोकसभाको लागि बीपीले 8 सिट मागेका छन्, नेहरूले त्यसमा चाहिँ आपत्ति जनाए कि 2 सिट चाहिँ म दिन्छु नि त भनेका छन्। त्यसैमा नमिलेर चाहिँ नेपाल जोगिएको हो। र यो कुरो चाहिँ राजा म
भनेको होल नेपालमा चाहिँ 8 सिट हुनुपर्छ लोकसभाको भनेर बीपीले माग गरेको हो।
हजुर, अनि 8 पुग्दैन किनभने जनसङ्ख्या छैन, त्यति बेला थिएन पनि खासै हामीसँग जनसङ्ख्या होइन, 2 सिट भए ठिकै हुन्छ भन्ने कुरो बीपीको नेहरूको बीपीले त्यहाँ नमान्दाखेरि कुरो बिग्रिएको छ।
भनिसके पछाडि बीपी नै विश्वेश्वर प्रसाद कोइराला जो चाहिँ जननायक भनेर चिनिनुहुन्छ नेपाली राजनीतिको, उहाँले नेपाललाई भारतमा मिलाउनका लागि 8 सिट लोकसभामा चाहिन्छ भनेर माग गर्नुभएको जवाहरलाल नेहरूसँग, तत्कालीन प्रधानमन्त्री भारतको।
अब हो हजुर, त्योभन्दा होइन, त्योभन्दा अगाडि जानु होइन, अब सुन्नु न, त्योभन्दा अगाडि जानुहुन्छ भनेदेखि त नेपाल स्वतन्त्र देश हो भन्ने नै बीपीलाई थाहा छैन।
युएनमा चाहिँ तपाईँहरूले चाहिँ सर्च गरेर खोज्नु होला अहिले, नेपाल स्वतन्त्र राष्ट्र होइन, त्यसो भए हुनाले युएनको मेम्बर पाउनु हुँदैन भनेर नेपाली कङ्ग्रेसको कार्यवाहक सभापतिको हैसियतले पत्र लेखेका छन्। नेपाली कङ्ग्रेस भन्दा नि अझ उनको पार्टीको नाम त अखिल भारतीय गोर्खा कङ्ग्रेस थियो होइन, पछि गणेश मानजीले नाम संशोधन गराइदिया हो। अब त्यो इतिहास बोकेको सुवर्णजीको चाहिँ नि अर्को थियो, त्यो मर्ज गराउँदाखेरि चाहिँ तपाईँको फेरि कस्तो त्यहाँ एउटा इतिहास बडा रमाइलो छ कि अब कङ्ग्रेसको चाहिँ अधिवेशन कलकत्तामा गरियो, टाइगर हल नै भन्छ क्यारे त्यसलाई, महावीर शमशेरको चाहिँ नि त्यो हल हो त्यो होइन।
दुईटा कङ्ग्रेस मिलेर त्यो पछि अर्को।
सुन्दर चालिसे नाम याद गरिराख्नु होला तपाईँहरूले, किसुनजी र गणेश मानजी। पछाडिपट्टि चाहिँ तिरङ्गा फहराइएको रहेछ। यो के को लागि हो? यो हामीले चाहिँ पार्टी गठन गर्दैछौँ कसको लागि भन्दाखेरि नेपालको लागि। अनि भारतीय झन्डा किन? नेपालको झन्डा पाइएन यत्रो कलकत्ता सहरमा? कमसेकम महिला प्रतिनिधि पनि आउनु भएको छ, बरु एकजना महिलाको चाहिँ पेटीकोट राखौँ न, अलिकति नेपालीपन त झल्किन्छ भन्ने कुराहरू त्यहाँ सुन्दरराज चालिसे, किसुनजी र गणेशमानजीले चाहिँ नि कुरो गरिसकेपछि हलमा चाहिँ नि अब उहाँहरूको चाहिँ नि भनाइलाई समर्थन भयो कि। अब पछि चाहिँ त्यो कुरो बिपीले बुझिराखेका थिए, त्यो प्रतिनिधिहरूको चाहिँ नि चर्को दबाब भएपछि त्यो हटाउनु पर्यो, नेपालकै झन्डा राख्यो। र पछि सुन्दरराज चालिसेको त चाहिँ यिनीहरूले राष्ट्रिय सभामा राख्यौँ भनेर टार्छन्, राजनीति जीवन नै सिद्ध्याइदिए। अब गणेशमान र किसुनजीलाई के गरे मैले भनिरहनु नपर्ला। भनिसकेपछि एउटा यो परिवारवाद छ कङ्ग्रेसमा, र त्यो परिवारवादको विरासत चाहिँ नि यता देउवाले चाहिँ नि पछि खोज्न चाहिँ सफल भए। तर 33 साल पछाडिको बिपी जुन छन् नि संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, त्यसको बिडो थाम्लान् कि भनेको सडे गलेको चाहिँ कोइराला परिवारभन्दा पनि तपाईँको चाहिँ पतित निस्क्यो क्या देउवा पनि।
देउवा
अब चाहिँ यस्ता मान्छेहरू चाहिँ इन्डिया जाउन् कि अमेरिका जाउन् कि बेला के फरक पर्छ तपाईँ हामीलाई?
के कारणले गर्दा त्यस्तो?
दिनानुदिन यस्ता व्यक्तिहरूको कारणले गर्दाखेरि हाम्रो राष्ट्रको गरिमा त्यो धमिलिएको छ कि। अब कुन हिसाबले सफल भयो, कुन हिसाबले असफल भयो भन्ने कुरोसँग हामीलाई के सरोकार रहन्छ?
किन आलोचना गर्नुहुन्छ यदि देउवाको, शेरबहादुर देउवाको?
होइन, मैले समर्थन
समग्रमा भन्दा त सीमा विवादका विषयलाई प्रधानमन्त्रीले उठाउनु भयो,
होइन, यसरी तपाईँ त्यो रोकिन सक्छन्, होइन यसरी तपाईँ त्यो रोकिन सक्छन्।
पञ्चेश्वर परियोजना।
जुन व्यक्तिको नेतृत्वमा सिङ्गो महाकाली नदी तपाईँको चाहिँ भारतलाई सुम्पिन्छन्, त्यस्तो व्यक्ति पुनः चाहिँ फेरि चाहिँ मुलुकको चाहिँ प्रधानमन्त्रीको कुर्सीमा विराजमान छन्। अनि यस्ता मान्छेले चाहिँ तपाईँको चाहिँ भूमिको रक्षा गर्छन्, सीमाको सुरक्षा गर्छन् भन्दा पत्याउने कुन मूर्खले पत्याउँछ? जुन चाहिँ पार्टी अघि मैले यहाँलाई निवेदन गरेँ, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ जुन कोशीकै चाहिँ होइन कुरो आउँछ नि त, मातृका प्रसाद कोइरालाकै दस्तखत छ, गण्डकी हेर्नुहोस् बिपीकै छ, महाकालीको भनिरहनु नपर्ला। अनि सिङ्गो चाहिँ अब बाँकी के के छन् त राष्ट्रको भन्दै जाँदा एउटा चाहिँ हिन्दू अधिराज्य त थियो नि त एउटा राष्ट्रको चाहिँ होइन पहिचान, त्यो पनि चाहिँ गिरिजा प्रसाद कोइरालाले दस्तखत गरे हो कि होइन? अनि यस्तो काङ्ग्रेसबाट चाहिँ तपाईँले चाहिँ के आश गर्नुहुन्छ र भ्रमण सफल भयो असफल भयो भन्ने कुरा किन जाने तपाईँले? ल मानिलिउँ भ्रमण सफल भयो अरे, राष्ट्र त दिनानुदिन असफल भइराखेको छ नि त, कारण को हो त? प्रमुख कारण त यही कङ्ग्रेस हो नि त, होइन र? र अनि यिनीहरूलाई साथ दिने यिनीहरूका सहयात्रीहरू जो चाहिँ नि हिजो को नेकपा एमाले होइन, र त्यसलाई मलजल गर्ने केही चाहिँ तपाईँको चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी नाम गरेका खिया लागे मण्डलहरूको झुन्ड। महाकाली चाहिँ तपाईँको चाहिँ पञ्चेश्वर जुन तपाईँले भनिराख्नु भएको थियो अघि, त्यो अनुमोदन भयो भने 1 खर्ब 20 अर्ब भन्ने केपी शर्मा ओली, पश्चिमबाट सूर्य उदाउँछ भन्ने त त्यही खिया लागे मण्डलहरू ती थिए नि त, पशुपति शमशेरले भनेकै हुन् होइन र? अब यस्ता यस्ता मान्छेहरू चाहिँ तपाईँको शासन सत्तामा बस्छन्, अनि भ्रमण सफल असफलताको विषयमा किन चर्चा परिचर्चा गर्ने? अब त्यहाँ सुन्नुहोस् फेरि,
तर के पनि भन्ने गरिन्छ भने नेपालको राजनीतिक आन्दोलनमा अथवा भनौँ नेपालमा जब जब राजनीतिक समस्याहरू देखा पर्छ तब तब नेपाली कङ्ग्रेसले अभिभावकत्व भूमिका निर्वाह गरेको छ भनेर भनिन्छ। चाहे त्यो 2046 सालको आन्दोलन होस्, चाहे त्यो 62-63 को आन्दोलन, चाहे त्यो संविधान निर्माणको प्रक्रियामा किन नहोस्, र एमसिसीकै पास गर्ने सवालमा पनि अभिभावककै भूमिका शेरबहादुर देउवाले निर्वाह गरेको देखिन्छ।
यो कस्तो हुँदो रहेछ भने होइन,
जनदबावका बीच पनि, जनताको विरोधका बीच पनि एमसीसी पास गर्ने कुरामा त प्रचण्ड र माधव कुमार नेपाललाई कठालोमा समातेर एमसीसी पास गर्न घोक्र्याउने त शेरबहादुर देउवा नै हुन्।
देउबाको घर त तपाईँको सिआइएको अखडा नै हो, नेपालको प्रमुख कार्यालय हो। अब उनले चाहिँ नि घिसारे भन्न चाहिँ म सक्दिनँ, तर एउटा कुरो के चाहिँ सत्य तपाईँले भन्नुभयो भने 46को आन्दोलनमा अभिभावकीय भूमिका कसले चाहिँ निर्वाह गर्यो? कङ्ग्रेसले। 62 63को पनि तपाईँको चाहिँ त्यही भन्नुहुन्छ र संविधान जारी हुने बखत पनि कङ्ग्रेसले नेतृत्व गर्यो। हामीले प्रश्न के बुझ्नुपर्छ भन्दाखेरि तपाईँको चाहिँ नि यो मुलुकमा बाह्य चाहिँ विदेशी शक्ति राष्ट्रको प्रमुख चाहिँ तपाईँको मतियार को त, अथवा नेपाली जनताले प्रष्ट भाषामा बुझ्दाखेरि बाह्य शक्ति राष्ट्रहरूको चाहिँ प्रमुख दलाली गर्ने चाहिँ को हो त, कुन पार्टीले गरिरहेछ भन्दाखेरि नेपाली कङ्ग्रेसले गरिरहेछ। 2046 सालको चाहिँ तपाईँको चाहिँ जुन आन्दोलन भनियो, यो आन्दोलन गर्न सक्ने ल्याकत कङ्ग्रेससँग थियो?
राजाका विरुद्धमा?
राजाका विरुद्धमा नभन्नुहोस् न, राष्ट्रका विरुद्धमा। त्यो राजाका विरुद्ध पनि थिएन, राष्ट्रका विरुद्धको आन्दोलन थियो।
पञ्चायती शासन व्यवस्थाका विरुद्धमा थिएन त्यो आन्दोलन?
तपाईँले चाहिँ नि सुन्नु, होइन थिएन नि, राष्ट्रका विरुद्धमा थियो।
के कारणले गर्दा भन्न सक्नुहुन्छ तपाईँ राष्ट्रका विरुद्धमा थियो?
तपाईँले अहिले कुन जनताका लागि गरेछन्, कुन नेपाली जनता, मलाई एकजना देखाइदिनुहोस् जुन चाहिँ यो 46 सालको परिवर्तन पश्चात कुनै पनि एउटा स्वाभिमानी नेपाली जनताले प्रजातन्त्रको मिठो स्वाद चाख्न पाए, मलाई एउटा उदाहरण दिनुहोस्।
जनताका लागि गरिएको आन्दोलन थियो त्यो त, नेपाली जनताका लागि।
कोही छ?
त्यही प्रजातन्त्रमा हुनुहुन्छ आज तपाईँ।
कुन यसलाई तपाईँ प्रजातन्त्र भन्ने तपाईँ कल्पनामा हुनुहुन्छ अहिले तपाईँ?
आज जुन स्टुडियोमा बसेर नेपालको राजनीतिबारे शासन सत्तामा बसेका मान्छेहरूको टीका टिप्पणी गरिरहनु भएको छ,
होइन, हाम्रो निमित्त है भन्ने मेलो हो, तपाईँले पनि सिक्नु भएछ, खुसी लाग्यो है।
यो त त्यही आन्दोलनको उपज हो।
यिनीहरूले भन्ने नै यति नै हो। अलिकति कसैले चाहिँ नि अलिकति चर्को चाहिँ विरोधको स्वर निकाल्यो भने के भन्छन् थेतराहरू, हामीले गर्दाखेरि बोल्न पाएछस् भनेका छन्। मलाई एउटा कुरो बताइदिनुहोस्, यो चाहिँ नि सृष्टि कहिलेदेखि सुरु भयो र यो पृथ्वीमा चाहिँ नि मानव जातिको चाहिँ नि होइन बसोबास कहिलेदेखि सुरु भयो? तपाईँको चाहिँ नि ढुङ्गे युगदेखि जानुहुन्छ कि जङ्गली युगदेखि हेर्नुहुन्छ कि, त्यति बेला पनि त मान्छेहरू त बोल्थे होला नि त आफ्नो हिसाबले, होइन र? अनि त्यो पनि यिनै काङ्ग्रेस, यिनै माओवादी, यिनै देशद्रोहीहरूले चाहिँ बोल्न सिकाएका अरे हाम्रा पुर्खाहरूलाई। ल भन्नु,
तर पुर्खाहरूलाई अधिकारको विषयमा थाहा थिएन नि त, मौलिक अधिकारको विषयमा थाहा थिएन।
अधिकार सँगसँगै कर्तव्य जोडिन्छ जोडिँदैन? अधिकार सँगसँगै कर्तव्य जोडिन्छ कि जोडिँदैन? कुनै पनि चाहिँ आफ्नो मातृभूमिप्रति कुनै कर्तव्य निर्वाह गरेको कुनै उदाहरण छ तपाईँसँग? कुनै पनि दल, एउटा दल मलाई देखाइदिनुहोस् र एउटा उदाहरण देखाइदिनुहोस्।
मैले राज्यलाई कर बुझाएको छु विभिन्न नाउँमा, त्यो पनि मेरो कर्तव्य नै हो।
होइन होइन, त्यो त तपाईँले र मैले, हामी आम सर्वसाधारण जनताले पो कर्तव्य निर्वाह गऱ्यौँ त भने कि जो शासन सत्तामा बसेका छन् उनीहरूले चाहिँ कर्तव्य पालना गरेको एउटा उदाहरण देखाउनुहोस् न मलाई। 2046 देखि अहिलेसम्म भनिरहेको छु त, छ कुनै उदाहरण?
भनिरहेका छन् त जनताको लागि, देशको लागि काम गरिरहेका छौँ हामीले भनेर त उनीहरूले पटक पटक भनिरहेका छन्।
अनि तपाईँको चाहिँ नि भक्तपुर जिल्ला जुन छ नि त्यो बराबरको चाहिँ नि क्षेत्रफल जुन चाहिँ महाकाली नदीको मुहान कहाँ हो नै थाहा छैन, भारतले बनाइदिएको कृत्रिम चाहिँ तपाईँको चाहिँ मुहानलाई आधार मानेर महाकालीमा दस्तखत गर्छन् र सिङ्गो भक्तपुर जतिको भूभाग चाहिँ नि होइन कुर्सीका लागि चाहिँ नि अन्य राष्ट्रलाई बिक्री गर्छन्। अनि यी कुख्यात देशद्रोहीहरूले चाहिँ नि अनि हाम्रा लागि काम गर्छन्। के भने तपाईँले?
अब सीमा विवाद सुल्झाउँछन् भनेर हामीले पत्याउनु पर्ने आधार।
2007 सालमा आइपुग्दाखेरि नि जुन राणाहरूले चाहिँ नि बरु चाहिँ लगाइदिएका थिए नि पिलरहरू, सीमा स्तम्भहरू, त्यसको संरक्षण मात्रै गरिदिए भए पनि यो विकराल स्थिति चाहिँ आउँदैन थियो। सीमा सम्बन्धमा जोगाउन सके? सीमाको चाहिँ तपाईँको पिलर जोगाउन सक्दैनन्, स्तम्भ जोगाउन सक्दैनन् भने अनि राष्ट्र जोगाउँछन् यिनीहरूले? ल भन्नुहोस् मलाई,
त्यसो भए आधार देख्नुहुन्न तपाईँ।
देखाइदिनु न त छ भने, कहीँ भए देखाइदिनुहोस्, यहाँ चाहिँ छ है देखाइदिनुहोस्।
ऐतिहासिक भयो यो भ्रमण, भारतले भव्य स्वागत गर्यो प्रधानमन्त्रीलाई।
भव्य स्वागत भइदियो भए त प्रोटोकलको जुन कुरा गर्दै हुन्थ्यो है तपाईँले, मोदी जानु पर्थ्यो नि त, किन नगए?
अब त्यो उदाहरणको लागि हामीले के पनि लिन सक्छौँ भने डिल्लीराम खनालजी, यदि भारतको प्रधानमन्त्री अमेरिका गयो भने त्यहाँ अमेरिकाको राष्ट्रपति जो बाइडेन एयरपोर्टमा रिसिभ गर्न आउँछन् भन्ने छैन नि त।
होइन, आउँदैनन् पनि, होइन
एउटा ठुलो देश र एउटा सानो देश, एउटा विकसित राष्ट्र र एउटा अविकसित राष्ट्र।
तपाईँको यसमा अध्ययन अलिकति मैले कम देखेँ। नरेन्द्र मोदी तपाईँको चाहिँ अमेरिका जाँदाखेरि बाइडेन आउने होइन नि त,
समकक्षी प्रधानमन्त्री भनौँ त्यहाँको।
हो त्यो चाहिँ हो नि त, प्रोटोकल चाहिँ मिल्नु पऱ्यो कि। जस्तो
होइन, राष्ट्रपति नै जानुभयो भने, भारतको राष्ट्रपति नै जानुभयो भने पनि राष्ट्रपति रिसिभ गर्न अमेरिकाको त आउँदैनन्।
अब यहाँ त कस्तो भयो भने होइन आउँछन्, त्यो चाहिँ तपाईँको चाहिँ परराष्ट्रलाई चुस्त सुस्त दुरुस्त बनाउन सकिएको खण्डमा आउँछन् नि, नत्र नजाने किन जाने, जरुरी छैन नि त। होला भूमि ठुलो होला, अर्थतन्त्र ठुलो होला, जनसङ्ख्या धेर होला, तर राष्ट्र त तपाईँको चाहिँ प्रोटोकल त एउटै हुन्छ नि, हुँदैन र? किन स्वतन्त्र राष्ट्रको हैसियतले
स्वाधीन राष्ट्रको हैसियतले।
त्यो हो नि त, त्यो नै छैन हामीसँग, पङ्गु बनाइदिए।
त्यसो भए अलिकता नेपालको छवि बिग्रियो।
र अर्को कुरो तपाईँ भन्नु न, अनि कसरी आउँछन् भने कि मोदी, जबकि एउटा चाहिने तपाईँको चाहिने केन्द्रीय मन्त्री ऊ यहाँ चाहिँ तपाईँको द्वारिका होटलमा आएर बस्दाखेरि आफ्नो चाहिने पदीय हैसियत चाहिँ बिर्सेर सम्पूर्ण चाहिँ मुलुकका प्रधानमन्त्री भइसकेका नकच्चराहरू परेड लेफ्ट राइट लेफ्ट राइट गर्दै परेड खेल्दै चाहिँ हजुर भन्दै चाहिँ स्वामी महाराज भन्दै नित्य तपाईँको चाहिँ दारा देखाउँदै चाहिँ नि होइन पुग्छन् भने त्यो देशका चाहिँ प्रधानमन्त्रीको चाहिँ औकात हैसियत के हुन्छ र तपाईँको चाहिँ त्यो पदलाई सम्मान गर्छन् मित्र राष्ट्रहरूले?
मोदीसँग भेट हुन गए।
जबकि थाहा छैन त भारतलाई पनि, देउवाको असली औकात थाहा छैन, प्रचण्डको असली औकात थाहा छैन, बाबुरामको थाहा छैन, केपी शर्मा ओलीको थाहा छैन यिनीहरूलाई, प्रचण्डको थाहा छैन, माधव नेपाल झलनाथ खनाल यिनै हुन् नि त। भोलि चाहिँ तपाईँको चाहिँ अहिले देउवाको सरकार ढल्यो भने आउने त यी मध्येबाटै एउटा हो नि होइन, नयाँ त आउँदैन। अनि सबैलाई चाहिँ तपाईँको चाहिँ नाडी छाम्या छैन भारतले, को कति। अझ तपाईँलाई म रमाइलो कुरो भनिदिउँला एउटा, जति बेला 12 बुँदे गराइँदै थियो नि दिल्लीमा, तपाईँको चाहिँ यी सबै चाहिँ उहीँ गएको थिए, यी देशद्रोहीहरू उहीँ गएको थिए। त्यहाँ मसालको एकजना नेता पनि गएर छन्, ईश्वरी भट्टराई चितवनतिरका, भरत दाहाल त तपाईँले नाम सुन्नुभएको छ होला पक्कै, चिन्नु पनि हुन्छ होला।
सुनेको छु, इन्टरभ्यू पनि गरेको छु मैले।
हो, उहाँको अन्तर्वार्तामा उहाँले बडा रमाइलो कुरा गर्नुभएको थियो। त्यहाँ कस्तो भयो अरे भन्दाखेरि अब ठुला दलका ठुला मानिएका नेताहरू जो जो छन् नि, त्यति मात्रै गरी तपाईँले कङ्ग्रेसले नेतृत्व गर भन्नुभयो गिरिजा, ए गिरिजा इधर आ, तेरे को कल ये विज्ञप्ति निकाल्न आए, ठिक है भन्छन् अरे प्रचण्डलाई, ए तँ इधर आ न। त्यो हिसाबले सामान्य कर्मचारीहरूले त्यो निकै दिन 12-15 दिन त्यस्तो भइसके पछाडि अति भएछ। अनि भट्टराईजीले सोधेछन्, भाइ साहब ये क्या कर रहे हैं आप, ये तो हमारा देश का बड़ा ठुला पार्टी का बड़ा नेता है, इनको ये व्यवहार करते हो, लेकिन हमको उनलाई चाहिँ फेरि कस्तो अरे भनेदेखि नेताजी भनेर हो त्यही त।
क्यों ऐसे नीच व्यवहार करते हो भनेर प्रश्न गरे।
अनि ईश्वरी भट्टराईलाई चाहिँ नेताजी कैसे ठिक है ना भन्ने अरे, सम्मान गरेर बोल्ने अरे। अनि म चाहिँ सानो दलको सानो नेता, मलाई चाहिँ तपाईँहरू यो सम्मान दिएर बोल्नुहुन्छ, अनि उहाँहरूलाई चाहिँ किन यो अपमान भनेपछि प्रश्न के भनेका छन् भने यी त हाम्रो चाहिँ जुठो पुरो खाएर हुर्किएका हाम्रा भुस्या पाल्तु कुत्ता न हुन्, यी बस्छन् यी खान्छन्, आफ्नो मातृभूमिका विरुद्ध चाहिँ द्रोह गर्न यहाँ आएछन्, अनि यस्तालाई के सम्मान दिनु, तपाईँले त हाम्रो केही फाइदा छैन नि त, त्यसो भए हुनाले तपाईँ चाहिँ सम्मानित व्यक्ति हो भन्थे अरे। भरत दाहाललाई सोधे हुन्छ यो कुरो, ईश्वरी भट्टराईजी जिउँदै हुनुहुन्छ, उहाँलाई पनि सोधे हुन्छ, के औकात छ यिनीहरूको, के हैसियत छ?
भनिसके पछाडि भारतको यिनीहरू गोटी हुन्, भारतले जता चलायो यिनीहरू त्यतै चल्नुपर्छ।
मैले सबैलाई त भन्न मिल्दैन, खनालले अलिकति क्षुद्र चाहिँ भाषा प्रयोग गरौँ पनि नभनिदिनु होला कृपया, किन यिनीहरूको बेहोरा अनुसार मैले भन्नुपर्छ। भनिन्छ नि बेस्या, रन्डी, नगरवधु, यो जुन जुन भनिन्छ नि, यिनीहरू कसका हुन्? जसले बढी लगानी गर्न सक्यो नि उसैका हुन्छन्, त्यही हुन् यिनीहरू। अहिले भारतको ग्रिपबाट यिनीहरू फुत्केर चाहिँ तपाईँको पश्चिमा चाहिँ पोल्टोमा पुगिसकेका छन्। समस्या चाहिँ त्यहाँ हो भारतलाई। त्यसो भए हुनाले बोलाएर अलिकति चाहिँ तपाईँको चाहिँ नि यसो डेनपेन्ट गरिदिया होला, त्योदेखि बाहेक त अरू केही आशा नगर्नुहोस् तपाईँले।
त्यत्रो ठुलो पञ्चेश्वर परियोजना बन्छ, देशलाई फाइदा हुन्छ भन्ने चाहिँ
कति वर्ष, 25-26 वर्ष भइसकेन,
तर भारतले चासो देखाएको छ भनेर भनिएको छ अहिले।
यो त प्रत्येकपल्ट भनिन्छ नि त, प्रत्येक वर्ष भनिन्छ त, कति वर्ष लाग्छ तपाईँको त? म त पुगेर आएको छु टनकपुर, त्यो मैले देखेँ सिङ्गो नदी भारततर्फ चाहिँ फर्काइएको छ, एक थोपा नदी चाहिँ नेपालको चाहिँ भूमिमा छैन। पहिले त चाहिँ तपाईँको चाहिँ नदी त बेचे बेचे होइन, अहिले यता 2 किलोमिटर ओर हाम्रो जुन जमिन छ त्यहाँ सुद्धा चाहिँ भारतले के भन्छ, यो हाम्रो हो भन्छ,
नदीभन्दा वर।
2 किलोमिटर हो र। अनि जुन भारतकै चाहिँ तपाईँको लगानीमा होइन सहयोगमा जुन हुलाकी राजमार्ग बनिरहेको छ नि कञ्चनपुरमा, अहिले त स्टप छ, यो जमिन त हाम्रो हो, कहाँ बनाउनु, जबकि लगानी भारतले गरिदिएको छ, आफ्नो लगानी आफ्नो योजनाको सडक बन्न दिएको छैन। कसले? भारतले। लगानी कसको? भारतको। योजना कसको? भारतको। डिस्टर्ब कसले गरिरहेछ? भारतले गरिरहेछ। अनि तपाईँ चाहिँ प्रजातन्त्र छ मुलुकमा, बोल्न पाइएको छ भनिराख्नु भएको छ। नेताले बोल्न सकेका छैन, यो देशको कार्यकारी प्रधानमन्त्रीले चाहिँ तपाईँको बोल्न मिल्दैन। तपाईँ हामीले के बोलेर के हुँदो रहेछ ल भन्नुहोस् त?
देशको कूटनीतिक मर्यादा समाप्त भइसक्यो त्यसो भए।
बाँकी के छ अब? एउटा केही कुनै क्षेत्र मलाई देखाइदिनुहोस्, यो चाहिँ हाम्रो सम्प्रभुताभित्र छ है भन्ने कुनै एउटा मलाई केही देखाइदिनुहोस् त मुलुकको एउटा।
के तर देशको प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमण जाँदा दिल्लीका सडकहरूमा प्रधानमन्त्रीका फोटा राखियो, भव्य स्वागत गरियो, झन्डादेखि लिएर फुलमालाहरूले स्वागत गरियो भनेर भनिएको छ।
होइन, त्यो त कस्तो हुन्छ भने तपाईँले अघि लेन्डुपको नाम लिँदै हुनुहुन्छ नि, तपाईँले खोज्नु होला the Sikkim saga भन्ने पुस्तक छ कि गोपीकृष्ण काफ्ले जस्तो लाग्छ उहाँले नेपालीमा अनुवाद गर्नुभएको छ। त्यहाँ लेन्डुपले भनेका छन्, मैले सिक्किम भारतमा विलय गराउनको निमित्त जुन भूमिका निर्वाह गरेँ र मलाई भारतले, म सिक्किमबाट चाहिँ दिल्ली जाँदाखेरि एयरपोर्टबाटै रातो कार्पेट ओछ्याएर हैदराबाद हाउससम्म लान्थ्यो मलाई, मेरो त्यति आनमान सान थियो, भारतले मलाई त्यति महत्त्व दिन्थ्यो। त
एयरपोर्टमा नै इन्दिरा गान्धी स्वागत गर्न समेत गएका लेन्डुप दोर्जेलाई ती किसिमका घटना र परिघटनाहरूका किस्साहरू त म पनि सुनेको छु।
हो हो तिनै लेन्डुप के भन्छन् अगाडि, जब चाहिँ मैले निर्णय गराइदिएँ र चाहिँ सिक्किम स्वतन्त्र एउटा राष्ट्र
क्याबिनेटबाट स्वतन्त्र एउटा राष्ट्रबाट
हो निर्णय गरिदिएँ र भारतमा गाभियो, त्यहाँदेखि मलाई चाहिँ नि एउटा सामान्य नेतालाई भेट्न दिल्लीका सडक सडक गल्ली गल्ली मैले कति भौतारिएँ होला, तर पनि मलाई कसैले गनेन
संसदबाट पास भइसके पछाडि, भारतमा गाभिसके पछाडि।
भइसके पछाडि। हजुर, देउवा चाहिँ जाँदाखेरि दिल्लीका सडकमा फोटोको तपाईँ कुरा गर्नुहुन्छ, म सिङ्गो राष्ट्रको कुरा गरिरहेको छु। भनेपछि यस्ता चाहिँ तपाईँको चाहिँ बुख्याचाहरूको चाहिँ भनेको के हुन्छ भने काम परुन्जेल मात्रै हजुर हजुर जिउ जिउ गर्ने हो, काम सकेपछि यिनीहरूको गन्धे नालीका किराहरू भनेको गन्धे नालीमै सुहाउँछन्, शासन सत्तामा सुहाउँदैनन् कि, त्यो बुझेका छन् उनीहरूले पनि। त्यो हो नि त अवस्था।
अब भारतीय जनता पार्टीको कार्यालयमा जानुलाई कसरी लिनुहुन्छ प्रधानमन्त्री?
उनले त ठुलो भाग्य पनि सम्झ्यो होला, यहाँ भन्यो होला नि त, बाहिर जति विरोध गरे पनि गरौँ न, पहिले हाम्रो कङ्ग्रेस राईसँग चाहिँ सम्बन्ध थियो, अहिले भाजपासँग पनि मिलाउँदैछु, चुप्पा लाग भन्छन्, बिचरा यहाँका चुप्पा लगाएर बस्छन् भयो गर्ने के। मैले अघि नै तपाईँलाई भनेँ नि, एउटा चाहिँ मन्त्री आउँदाखेरि परेड खेल्दै गए, यिनीहरूलाई म को हुँ के हुँ नै थाहा छैन, किनभने दलाललाई त सोच्ने फुर्सद हुँदैन हुँदैन है।
र अब राष्ट्रिय स्तरका प्रसङ्गहरू गरौँ। अब चुनावको पूर्व सन्ध्यामा पनि छौँ, स्थानीय तहको चुनाव नजिकै छ, स्थानीय तहको, र यो बिचमा गठबन्धन, महागठबन्धन भनौँ न, पाँच दलीय महागठबन्धन अब एकताबद्ध भएर एक ढिक्का भएर चुनावमा जाने भनेर भनिरहँदा काङ्ग्रेसले औचित्यको आधारमा अथवा आवश्यकताको आधारमा हामीले गठबन्धन गर्ने हो भनेर भनिरहेको छ। यसलाई कसरी लिनुभएको छ?
अब पहिले पनि यिनीहरू छुट्टा छुट्टै गएको थिए होइन, एमाले एक थियो, ठुलो दल त एमाले नै भएर आयो नि त है। अब आफ्नै घरलाई आगो सल्काएर चाहिँ माधव नेपालको ग्रुप थोरै एउटा झुन्ड यता आछ होइन। अब सिङ्गल सिङ्गल लड्दाखेरि मलाई जहाँसम्म लाग्छ अपवाददेखि बाहेक एउटा वडा पनि जित्दैन नेकपा यसले।
अब कहाँ जाओस्, के गरोस्? एमालेलाई अलिकति खुम्च्याउनको निमित्त भए पनि गठबन्धन त चाहिँ गर्नै छ देउवालाई पनि है। अब माओवादी केन्द्रको पनि एउटा उसको छ, एउटा चाहिँ निश्चित एउटा वर्ग छ उसलाई मतदान गर्ने। उसलाई चाहिँ सिङ्गल गरे पनि 8-10 सिट ल्याउन उसलाई समस्या छैन चाहिँ तपाईँको सदनमा। र
प्रत्यक्षतर्फ।
केही चाहिँ तपाईँको चाहिँ ठाउँमा स्थानीय निकायमा पनि उसको छ एउटा दबदबा, ल्याउँछ, केही जिल्लाहरूमा उसको राम्रै प्रभाव छ। अब महागठबन्धन भनेका छन्। मैले चाहिँ के गरेको थिएँ भनेदेखि यी सबै मिलेर चाहिँ नि एउटा ओलीलाई लखेट्ने हो भनेदेखि त ल है ओलीको चाहिँ नि अब बरु समर्थन गरिदिउँ, किनभने उही पो ठिक रहेछ कि नत्र किन यिनीहरू यसरी लागे भन्ने हुन्थ्यो नि। अब अहिले आएर पछिल्लो चाहिँ नि ओलीका अभिव्यक्तिहरू सुन्दाखेरि सबैजना मिलेर एनिहाउ ओली हराउ भन्ने निष्कर्षमा चाहिँ म पनि पुगेको छु।
किन पुग्नु भयो त्यसरी? ओलीमा त्यस्तो चाहिँ देशबाटै अब राजनीतिबाटै उसलाई चाहिँ परास्त गर्नुपर्ने।
होइन, यस्ता मान्छेहरूको पनि चाहिँ काम छैन नि त, किनभने जसलाई अलिकति विश्वास यतिकालाई चाहिँ गरौँ कि भन्ने हुन्छ नि। तब उटपट्याङ कुरो बोलेको छ, आफू चाहिँ एउटा प्रधानमन्त्री भइसकेको चाहिँ व्यक्ति, एउटा चाहिँ मन्त्री चाहिँ सामान्य चाहिँ तपाईँको चाहिँ एउटा कार्यकर्ता आफ्नै कार्यकर्तासँग गरेका छन्। आफ्नो चाहिँ हैसियत के हो? मुलुकको सबैभन्दा ठुलो पार्टीको चाहिँ तपाईँको चाहिँ कार्यकारिणी अधिकार प्राप्त व्यक्ति अध्यक्ष हो नि त। मुलुकमा चाहिँ पटक पटक मन्त्री प्रधानमन्त्री भइसकेको व्यक्ति आफ्नो चाहिँ हैसियत यो थाहा हुँदैन,
लेभलमा रहेर कुरा गरेनन्।
त्यो उनलाई पनि थाहा छैन म कहाँबाट कसरी आएँ, मलाई यो ठाउँमा कसले ल्याइदियो
तर भन्नेहरू के भनिरहेका छन् भने अहिलेको आवश्यकता ओलीले जसरी बोलिरहेका छन्, जसरी चाहिँ सत्ता पक्ष विरुद्ध विष वमन गरिरहेका छन् अथवा भनौँ घचघच्याइरहेका छन्, जुन भाषामा भनौँ न, एउटा एक किसिमले एमालेका कार्यकर्ताहरूमा एक किसिमको सेन्टिमेन्ट बटुल्नको लागि, एक किसिमको ऊर्जा प्रवाह गर्नको लागि उनले चाहिँ बोलिरहेका छन् भनेर भन्नेहरू पनि छन् नि।
भनिसकेपछि बोल्ने भन्दा पनि हँसाउने काम चाहिँ बढी भएको छ। र जस्तो तपाईँले सुन्नुभयो होला, यो भ्यू टावरको जुन जनस्तरबाट व्यापक विरोध भयो नि त,
भ्यू टावर बनाउने सवाललाई त मैले मलेसियाको भ्यू टावरले चाहिँ त्यहाँ पर्यटन आगमन भयो, अनि तपाईँको चाहिँ अमेरिकामा ट्विन टावरले त्यही किसिमको, इफेल टावरले त्यही किसिमको फ्रान्सको भन्ने प्रसङ्ग ल्याएर पर्यटन व्यवसायसँग उत्पादनसँग जोडेर उनले चाहिँ हिजो भर्खरै त्यो किसिमको वक्तव्य दिए।
हो यही समस्या छ कि समस्या यही हो ओलीको। हिजो सिङ्गापुर र चाहिँ तपाईँको मलेसिया विभाजन हुने समयमा लु को कता कता बस्ने है भन्दाखेरि सिङ्गापुरको भन्दा तपाईँको चाहिँ नि अर्थतन्त्र अलिक मजबुत भनेको मलेसिया। मानिसहरू चाहिँ मलेसियातिरै बसे, सिङ्गापुरलाई त यो रद्दीको टोक्री भनेर छोडिदिएको ठाउँ हो नि त। र त्यहाँ पनि चरम भ्रष्टाचारले गर्दाखेरि मलेसिया उठ्न सकेका थिएन कि। र एउटा गाना सुन्नुभयो होला नि, एक दिनमा एक युगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेरफेर ल्याउँछ। मलेसियाले खोजेको व्यक्ति भेटो मोहम्मद महाथिर, जिरोबाट चाहिँ सुरु गरेर मलेसियालाई चाहिँ आधुनिक चाहिँ तपाईँको विकसित राष्ट्रहरूको तुलनामा दाँच्न योग्य बनाए, ठडिया थिएनन् कि। त्यसका लागि त टावरको संरचना बनाउँदाखेरि क्वालालम्पुरको चाहिँ के छ स्थिति?
तर ओलीले के भनेका छन् भने त्यो टावर बनाउँदा मलेसियाको ठुलो रकम, मलेसिया राज्यको ठुलो रकम चाहिँ त्यसमा प्रयोग भयो, त्यसका विरुद्ध पनि मलाई जसरी आज मेरा विरुद्धमा जसरी बोलिरहेछन् त्यसरी नै बोलिरहेका थिए भनेर भनेका छन्।
होइन, एकछिन छोडिदिनु तपाईँले, होइन मैले सुनिरहेको छु, होइन त्यहाँको चाहिँ तपाईँको चाहिँ संरचना बनाउँदाखेरि जुन लगानी भयो त्यसले चाहिँ प्रतिफल दिइराखेको छ। यहाँ अहिले तातो र छाराका चाहिँ भ्यू टावर बनाएर प्रतिफल चाहिँ कहिले पाउने हामीले भने कि भ्यू टावरले ल मलाई देखाउनु ओली बाँचुन्जेलसम्म, ल मैले बनाएको भ्यू टावर, मैले ल्याएको अवधारणा अन्तर्गत मुलुकभरमा यति चाहिँ रकममा यसरी चाहिँ नि भ्यू टावर बनायो र यो भ्यू टावरबाट यति चाहिँ राज्यले चाहिँ आम्दानी प्राप्त गर्यो, देखाउन सक्छन्?
आन्तरिक र बाह्य पर्यटक आउँछन् भनेर भन्नुभएको छ।
अनि के हेर्न आउँछन् रे पर्यटकहरू यहाँ? यही धुलो धुवाँ, धुलो धुवाँ होइन भ्यू टावर।
भ्यू टावर छन्, भ्यू टावर हेर्न।
उनीहरूका त घर हाम्रा भ्यू टावरभन्दा आलिसान महल त उनीहरूसँग छन्, के हेर्न आउँछन्?
भ्यू टावरबाट त्यो सुन्दर डाँडा काँडा हेर्न।
त्यसो हो भनेदेखि धराएको थियो नि त एउटा, होइन मैले बनाएँ भनिरहेको छन्, एक वर्षभन्दा बढी भइसक्यो, अहिलेसम्म चाहिँ तपाईँ हामी गएर चाहिँ माथि दृश्यावलोकन गर्न सक्छौँ? गफ मात्रै ल्याउने।
त्यसो भने मेरो भनाइ के मात्रै
निर्माण सम्पन्न भइसके पछाडि धरहराको माथिल्लो बार्दलीमा गएर सबै दृश्यावलोकन गर्न सकिन्छ।
त्यसो भने संसारका कति पर्यटक आएर तपाईँको चाहिँ धरहरा चढेर कति हामीले चाहिँ आम्दानी प्राप्त गरेको छौँ त डलर, त्यो चाहिँ केपी शर्मा ओली 3.5 वर्ष प्रधानमन्त्री हुँदाखेरि दिनुपर्थ्यो त भत्किनुभन्दा अगाडिको उदाहरण। दिन चाहिँ नसक्ने, भगाएको दिन नसक्ने, अब हुन्छ अनि अब हुन्छ मात्रै भन्ने। हेर्नुहोस्, समग्रमा के हो भने यी गफाडीहरूका चाहिँ यी देशद्रोहीहरूका कुरा सुनेर चाहिँ समय खेर फाल्नुभन्दा यो मुलुकलाई चाहिँ निकासको चाहिँ होइन बाटो कता हो त्यतातिर बहस गरौँ।
त्यो सवालमा बहस गर्नुपर्दा तपाईँले भर्खरै मात्रै के भन्नुभएको छ भने अब कि माओवादीलाई भोट हाल्नुपर्छ, हँसिया हतौडा गोलाकारभित्रको हँसिया हतौडामा भोट दिनुपर्छ यदि गणतन्त्र मान्छौ भने, यदि मान्दैनौ भने तिमीहरूले राजेन्द्र लिङ्गदेनलाई हलोमा भोट हाल्नुपर्छ भनेर भन्नुभएको छ।
हो
अरू पार्टी नै होइनन्, अरू के राजनीतिक दल नै होइनन्, अरूका के विचार छैनन्, नीति छैनन्।
हो, तपाईँको होइन। अब यो चाहिँ नीति विचारका कुरा गर्दाखेरि पशुपति शर्मालाई सम्झिहाल्छु कि म। अब गर्न छोड्दै कान्छा आदर्शको खेती, केही न केही त बुझिस् होला भनेपछि यति लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमा यो छुट। नीति विचार आदर्श सिद्धान्त कहाँ छ, कुन पार्टीमा छ मलाई देखाइदिनुहोस्। यदि छ भनेदेखि त यी दुईटा दलमा देखेँ नि त मैले, एउटा माओवादी, अर्को चाहिँ तपाईँको राप्रपा राजेन्द्र लिंग्देन। किन भन्दाखेरि जस्तो नेपाली कङ्ग्रेसले मैले जुन 33 सालको बिपी भनेको छु, 33 सालदेखि अलिकति चेत पलाएछ यिनलाई पनि, र मुलुकमा राजा राजसंस्था रहेन भने यो राष्ट्र रहँदैन भनेको थियो बिपीले।
मेलमिलापको नीति लिएर आएको पछाडि
हो, त्यो मेलमिलाप पनि किन लिन बाध्य भयो, त्यो पनि बिपीकै चाहिँ तपाईँको चाहिँ नि फेरि सुन्दरी जल भन्ने पुस्तक पढ्नु होला, धेरै कुराहरू छन् त्यहाँ। र संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र नेपाली काङ्ग्रेसको चाहिँ यही हो नीति विचार सिद्धान्त, त्यही भने हो नि होइन। ल मलाई देखाइदिनुहोस् नेपाली कङ्ग्रेसको चाहिँ नि विधानमा संवैधानिक राज संस्था बहुदलीय प्रजातन्त्र कहाँ छ? छ कहीँ? पोलेर खायो होइन।
त्यो त समयानुकूल परिमार्जन गर्दै जानु पर्यो।
अब यहाँ सुन्दै जानु, एकछिन एकछिन, यो पनि तपाईँले यो एउटा बाख्रा चोरको चाहिँ भाषा प्रयोग गरिराख्नु भएको छ। बाख्रा चोर भन्न थालेका छन् सामाजिक सञ्जालमा त्यही पार्टीको महामन्त्रीलाई, नाम सुन्नुभयो होला नि, गगन थापा भन्ने।
गगन थापालाई बाख्रा चोरको आरोप।
अहिले सामाजिक सञ्जालभरि चाहिँ पोतिएका छन् त, त्यो मैले लगाएको आरोप होइन नि त, त्यो त जनताले लगाएको आरोप हो। र अब एमालेलाई हेर्नुहोस् एकपल्ट, विगतको म पनि त्यो पार्टीको एउटा चाहिँ नि समर्थक शुभचिन्तक मात्रै है, त्योभन्दा बढी केही पनि होइन। जनताको बहुदलीय जनवाद भन्छन्, अर्थात् जब जब भन्ने यिनीहरूको चाहिँ एउटा सुँगारो रहेछ नि। त्यहाँनिर पनि त तपाईँको चाहिँ मदन भण्डारीले प्रतिपादन गरेको जब जबमा त राजा राज संस्थाको पनि त त्यही होइन भूमिका त अनिवार्य अपरिहार्य भनेको छ नि त। अब त्यो जब जब कहाँ छ त अहिले? एमाले अङ्गीकार गरेको छ?
बैलगाडा चढेर गइसक्यो जब चाहिँ।
अहिले त्यो त आफ्नो ठाउँमा छ, त्यता पनि म फर्केर जान चाहिनँ। अहिले भएको कुरो भने मैले जनताको बहुदलीय जनवादभित्र राजा राष्ट्र त देखाइदिन सक्छ एमाले? उनीहरू त हिजो चाहिँ नि गणतन्त्र स्थापनाका निमित्त संसदीय चाहिँ यो व्यवस्थालाई चाहिँ ध्वस्त पार्छु भनेर चाहिँ 17,000को चाहिँ तपाईँको होइन नरसंहार गरेर चाहिँ नि गरिरहँदाखेरि र 47 सालको संविधानलाई फाल्नुपर्छ भनेर चाहिँ नि प्रचण्डहरूले चाहिँ तपाईँको दिल्लीबाट कराइरहँदा, नोइडाबाट कराइरहँदा, यहाँ जङ्गलबाट भन्छ नि त भ्रममा नपर्नु होला। 2047 सालको संविधानलाई त रस दीर्घ पनि परिवर्तन गर्न सकिँदैन भन्ने यिनै कङ्ग्रेस एमाले हुन् कि होइन? भनेपछि त्यो 62 63 पछाडि यो जुन चाहिँ तपाईँको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता जुन कुरो चाहिँ नि आयो नि, यो त एजेन्डा भनेको त प्रचण्डकै हो नि त, अर्थात् माओवादीकै हो। अब यही व्यवस्था चाहिन्छ मुलुकमा भने त कङ्ग्रेस र चाहिँ तपाईँको एमाले मतदान गर्नुपर्ने कारण के? उनीहरूको एजेन्डा के त? कङ्ग्रेससँग आफ्नो एजेन्डा छैन, एमालेसँग आफ्नो एजेन्डा छैन,
आफ्नो भिजन छैन, आफ्नो कन्सेप्ट छैन।
आफ्नो केही पनि छैन। नपुंसक रूपी भएर चाहिँ यिनीहरू चाहिँ नि ठिङठिङ्ग उभिया छन्, बुख्या छ स्वरूप। त यो संविधानलाई स्वीकार्नेहरूले र यो संविधानले अङ्गीकार गरेको तपाईँको चाहिँ यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता नि हामीलाई स्वीकार्य छ भन्ने जनमतको चाहिँ नि बहुमत छ भनेदेखि त दिनुपर्छ प्रचण्डको पार्टीलाई भोट। कि अनि यिनीहरूलाई कुन हिसाबले दिने, जबकि त्यही प्रचण्डको एजेन्डा यिनीहरूले बोकेका छन्। नयाँ के छ त एमाले र कङ्ग्रेसमा मलाई देखाउनुहोस्।
होइन, समयानुकूल परिवर्तन हुनु पर्यो।
र त्यसो होइन,
राजनीति समय र मागसँगै।
गणतन्त्र नेपालमा अभाव सिद्ध भयो, सङ्घीयता मुलुकले चाहिँ धान्न सकेन, आर्थिक रूपले हामी टाट पल्टिँदै गयौँ। र एउटा चाहिँ राष्ट्रको पहिचान हुन्छ जुन धर्मनिरपेक्षताको कारणले गर्दाखेरि आज हाम्रो चाहिँ मुलुकमा रहेका 126 जात जाति र 123 भाषाभाषीहरूका धर्म संस्कार संस्कृतिप्रति चाहिँ तपाईँको चाहिँ हमला भइरहेको छ। त्यसो भए हुनाले यो धर्मनिरपेक्षता पनि चाहिँदैन भन्ने जमातले त तपाईँको चाहिँ राजेन्द्र लिङ्गदेनको पार्टीलाई मतदान गर्नु पर्यो नि त। यी दुईटा पार्टीदेखि बाहेक अरू तेस्रो पार्टीलाई मतदान गर्नुपर्ने कारण के नेपाली जनताको? ल भन्नुहोस् मलाई।
होइन, तपाईँ प्रचण्डसँग भेटेर अथवा लिङ्गदेनसँग भेटेर
होइन, यसरी मैले अहिले पनि के सुन्नुहोस्, मैले अहिले पनि के भनिरहेको छु भने प्रचण्ड भनेको होइन,
उहाँहरूसँग वार्ता गरेर कुनै स्वार्थको लागि यो भनिरहनु भएको त छैन।
एकछिन एकछिन, मैले अहिले पनि तपाईँलाई के भनिरहेको छु भने यो मुलुकलाई चाहिँ नि रसातलमा पुर्याउने चाहिँ नि तपाईँको चाहिँ नि जिम्मा लिएको व्यक्ति हो प्रचण्ड, देशद्रोही कुख्यात अपराधी, जसको कारण मुलुक चाहिँ 100 वर्ष पछाडि धकेलिएको छ विकास निर्माणमा। त यही चाहन्छु भन्ने जनता छन् भने त भोट त उसैलाई हाल्नु पर्यो नि त भने कि, त उसको एजेन्डा बोक्नेलाई चाहिँ किन हाल्ने भने? मेरो भनाइ चाहिँ त्यो हो नि त।
भनेको
जो हाकाहाकी ए बाबा म चोर हुँ म डाका हुँ भनिरहेको छ भने साथ उसलाई बुझाउने कि नबुझाउने? अनि छेउमा बसेकाहरू जो छन् कङ्ग्रेस र एमालेहरू, प्रचण्डले चाहिँ यसरी चाहिँ म चोर हुँ डाका हुँ भनेर हात हल्लाइरहँदाखेरि केही खस्ला कि अनि त्यही टिपेर खाउँ भनेर बस्नेहरूलाई किन दिने भने कि? दिनु पऱ्यो भने त उसैलाई दिने हो। ल भन्नु
मूल गुन्डा जुन छ त्यसैलाई चाहिँ साँचो बुझाइदिने।
त उसैको चाहिँ एजेन्डा यिनीहरूले बोकेका छन् भने कि अनि यिनीहरूलाई भोट किन दिने भने कि? कुरो बुझ्नु भएन। हिजो चाहिँ नि ल वार्ता गरौँ त भनेर चाहिँ नि कङ्ग्रेसले एमाले चाहिँ नि प्रचण्डलाई चाहिँ नि वार्ताको प्रस्ताव पठाउँदाखेरि हामी नोकरसँग होइन मालिकसँग भन्थ्यौँ कि नि। भनेपछि यो चाहिँ व्यवस्थाको मालिक त प्रचण्ड नै हो नि त,
नोकर चाहिँ एमाले काङ्ग्रेस भए।
यिनीहरू भए कङ्ग्रेस एमाले पनि हो नि, होइन र?
ओली र देउवा भनेका प्रचण्डका नोकर हुन् त्यस भए।
नोकर होइन
भन्न खोजेको राजनीतिक त्यो भाषामा।
पर त होइन, चोर हुन् यिनीहरू, यी दुइटै चोर हुन्, यी दुइटै ठग हुन्। चोर भन्दा पनि अझ कामचोर भन्नुपर्छ, आफू केही गर्न नसक्ने, अर्काले ल्याएको एजेन्डामा रमाउने, त्यो चाहिँ हो नि त कुरो।
अर्काले ल्याएको एजेन्डा चाहिँ हामीले लडेर ल्याएको भन्नु।
हामीले लडेर ल्याएको भन्छन्, सुहाउँछ त्यो भन्न? ल भन्नुहोस् त। मलाई त यो चुनाव हेर्नुहोस्, नलेना नदेना, जसलाई दिए पनि एउटा देशद्रोहीलाई नै दिने हो। त्यसो भए हुनाले म चाहिँ यो विषयमा म जान्न होइन, मलाई चाहिँ यिनीहरूलाई भोट दिनु पनि छैन। तर यदि साँच्चै चाहिँ चुनाव भएर मतदान गर्ने हो भने मेरो त कुरो क्लियर छ, कुख्यात अपराधी चाहिँ देशद्रोही चाहिँ प्रचण्डको पार्टी हो र उसको एजेन्डा चल्ने यी झन् महा चाहिँ फटाहा हुन्, यिनीहरूलाई किन दिने?
उसको एजेन्डा समाएर बैतरणी
हो उसैको एजेन्डा ठिक छ, संविधान ठिक छ भन्ने जमातले त प्रचण्डलाई नै चाहिँ तपाईँको चाहिँ अनुमोदन गर्नु पर्यो नि त फेरि, होइन र? मेरो कुरो चाहिँ त्यो है,
ठिक छैन भन्नेहरूले लिङ्गदेनलाई भोट हाल्नु पर्यो, हलोमा थाहा पार्नु पर्यो।
लिङ्गदेन हो नि, हो त।
यी दुईटा भन्दा अरू राजनीतिक दल भेट्नु भएन तपाईँलाई।
होइन, आफ्नो एजेन्डा बोक्यो भनेदेखि त भेटिन्छ नि त। तपाईँ के गर्नुहुन्छ? वैशाख आउँदैछ होइन, मानिलिउँ तपाईँ चाहिँ नि अब विवाहको चाहिँ तपाईँको चाहिँ नि अब जुरो सायद तपाईँलाई बेहुला भएर जानुपर्ने भयो, अब बेहुलीलाई त्यो तिल्लरी सिल्लरी के के त लगिदिनुपर्छ होला सामान्यतया गच्छे अनुसार होइन। सुन पसलबाट किनेर ल्याउनु भयो, गरगहना बनाइदिनु भयो, पछि चाहिँ नक्कली सुन परेछ, गर्नुहुन्छ कि? पसल
फेरि पसलमा गएर भन्छ कि यो नक्कली सुन।
हो फिर्ता गर्नुहुन्छ नि त, फिर्ता गर्नु पऱ्यो परेन हो। जुन चाहिँ नि यी अहिले नक्कली रूपी चाहिँ नि कङ्ग्रेस र एमाले अर्काको एजेन्डा बोकेर चाहिँ उफ्रिरहेछन्, यो त स्वतः नक्कली भए। त्यसो भए हुनाले फिर्ता हुनु पऱ्यो, अब यिनीहरूबाट ब्याक हुनु पऱ्यो जनता।
हाम्रो विचार चाहिँ सक्कली सुनो भनिरहेछन्, आखिरमा नक्कली हो।
पत्याउने अहिले पत्याउने कसरी? एजेन्डा त प्रचण्डकै हो भनिरहेको छु त मैले, होइन?
त्यो त कसैले स्वीकारे पनि हो, नस्वीकारे पनि हो।
भन्दैछु त, नस्वीकार्ने हुँदा विकल्प छ त राजेन्द्र लिंग्देन होइन। हामीलाई त यही संविधान ठिक छ, हामीलाई यही गणतन्त्र ठिक छ भन्ने त प्रचण्डलाई छान्नु पर्यो कि होइन? त्यसो भए होइन, हामी चाहिँ अब चाहिँ नि हिजो हामीले दुःख गरेर लेखेको संविधान 2047 सालको संविधान हो। त्यसो भए हुनाले हामी चाहिँ 2047 सालकै चाहिँ संविधानलाई बरु पुनर्स्थापना गर्छौँ भनेर एमाले बोल्यो, भोट म एमालेलाई दिइहाल्छु। कङ्ग्रेसले बोल्यो, भोट त्यहाँ दिने हो।
नै भने यो संविधान र यो व्यवस्थामा भोट पाउने अधिकार प्रचण्डलाई मात्रै छ।
प्रचण्ड र राजेन्द्र लिंग्देन
व्यवस्था नमान्नेहरूले दिने राजेन्द्र लिंग्देनलाई, व्यवस्था मान्नेहरूले दिने।
होइन, व्यवस्था मान्छु भन्नेले प्रचण्डलाई मतदान गर्ने हो, व्यवस्था म मान्दिनँ भन्नेले चाहिँ राजेन्द्रलाई दिने हो कि
सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता मान्छु भन्नेले प्रचण्डलाई भोट दिनु पर्यो, मान्दिनँ भन्नेले लिङ्गदेनलाई भोट दिनु।
राजेन्द्रलाई। यिनीहरूलाई किन दिने भन्नु न, है कङ्ग्रेस एमालेलाई दिने किन?
भोट तिनैको धेरै आउँछ फेरि।
यो कस्तो हुँदो रहेछ भने अस्ति तपाईँको चाहिँ
अब काङ्ग्रेस एमालेको भोट नै धेरै आउँछ नि देशमा।
आउँछ, अब गर्ने के? प्रचण्डले पनि त टिकाउन सकेन नि त। 64मा त आएको होइन र भोट
प्रत्यक्षतर्फ 120 सिट लिएर आएको।
आएको हो नि होइन, झन् त्यो बेलाको त बहुमतै हो नि प्रत्यक्षमा त। अनि जसले जसलाई जे दिन्छ नि जिम्मेवारी वहन गर्न नसके पछाडि फेरि अब मुसो जस्तो भएर त्यही कङ्ग्रेसका चाहिँ होइन चरणमा चाहिँ अब दण्डवत गर्न पुग्नु परिरहेको छ।
शरणागत हुनुपर्ने अवस्था भयो।
समस्या थियो। त्यसो भए हुनाले हिजो गणेश मान्जीले पनि त 46 सालको तपाईँको चाहिँ वार्तामा राजासँग पछि जनतालाई भने होइनन् र एक गिलास पानी लिएर चाहिँ पानी माग्न गएको थियौँ, महाराजले त गाग्री नै बक्स्यो भने चाहिँ के हो त? एक गाग्री पानी त यो ग्लासमा खनाएपछि त सबै चाहिँ छताछुल्ल भएन, सम्हाल्ने कसले?
छताछुल्ल
प्रचण्डलाई जसले प्रचण्ड बनायो जनताले अनुमोदन त गरिदिए, सम्हाल्न सकेन।
छताछुल्ल भयो।
15 सालको चुनावमा पनि बीपीले त्यो अवसर पाएको थिए, उनलाई पनि छताछुल्लै भयो होइन?
गाग्रोभरिको पानी सम्हाल्न सकेन।
सक्दैन, सक्दैन। यिनीहरूको चाहिँ तपाईँको आफ्नो ल्याकतले बछड मार्न सक्दैन यी नामर्द कामचोरहरू। अनि यिनीहरू सिङ्गो चाहिँ मुलुक सम्हाल्छन् ल भन्नु सक्छन्? एउटा वडा चलाउने चाहिँ तपाईँको औकात हैसियत छैन यी दलालहरूको। छ भने चाहिँ
तपाईँहरू राजनीतिक विश्लेषक हुनुहुन्छ, धेरै पढे लेखेका विद्वान हुनुहुन्छ, धेरै पुस्तकहरू राजनीतिका विषयमा पढ्नु भएको छ। तपाईँहरू राजनीतिमा आउनुहुन्न, अनि राजनीतिमा जाने त्यस्तै व्यक्तिहरू छन् त यो देशको अवस्था त्यस्तै हुन्छ।
हाम्रो
अब चुनाव आउँदैछ, हिम्मत गर्नुहुन्छ तपाईँले वडाध्यक्षमा उठ्ने, मेयरमा उठ्ने?
होइन, सुन्नु न एकछिन एकछिन, यो के हुँदो रहेछ भनेदेखि नि नेपालको सबैभन्दा ठुलो खहरे खोला कुन हो भन्दाखेरि झापाको मेरै चाहिँ भनौँ न तपाईँको दमक नगरपालिका हुँदै बग्छ रतुवा खोला। माथि चपेटी भन्ने ठाउँ इलाम जिल्ला पर्छ है, त्यो उतापट्टि चाहिँ एउटा ठुलो सिमलको रुख थियो कि प्रत्येक वर्ष बाढी आउँथ्यो आउँथ्यो आउँथ्यो, उसले थामुन्जेलसम्म थाम्यो। बिस्तारो बिस्तारो चाहिँ त्यो तान्दै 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 चाहिँ त्यो पानीले पनि त्यो घ्याउँदै लान्छ नि त किनार धार, पछि गमरङ्ग लडेको थियो कि। भनेपछि
यसको तात्पर्य?
समय लाग्छ, बिस्तारै बिस्तारै। तपाईँले जुन अहिले मलाई चाहिँ वडाध्यक्षमा उठ्ने कि सांसदमा उठ्ने के के भन्नुभयो नि, यो व्यवस्था म उठेर के गर्नु, जितेर के गर्नु? जुन यो व्यवस्था चाहिँ तपाईँको नेपाली जनताको चाहिँ न प्रत्यक्ष न अप्रत्यक्ष केही भूमिकै छैन यो व्यवस्था चाहिँ मुलुकमा लाद्नको निमित्त। अनि म जनताको प्रतिनिधि हुँ भन्ने अधिकार छ कुनै सांसदलाई?
अब त्यसो भए तपाईँ म जनताको प्रतिनिधि बन्दिनँ भनेर यो व्यवस्था विरुद्धको राजनीति गर्नु पर्यो नि त।
एकछिन एकछिन, म तपाईँलाई के भन्दैछु भने मैले त्यो सिमलको चाहिँ रुखको उदाहरण जुन दिएँ नि होइन, त्यहाँ के हो भन्दाखेरि तपाईँको चाहिँ नि ढल्दो रहेछ कि, खरे खोलाले पनि लडाउँदो रहेछ। र यो व्यवस्था कुरा बुझ्नु भएन, अथवा सिमलको रुख चाहिन्छ भनेर त्यहाँका चाहिँ स्थानीय जनताले अलिक बारबेर गरिदिए भए पनि अरू 2-4 वर्ष टिक्थ्यो कि। अब यो व्यवस्था मुलुकमा चाहिँ तपाईँको चाहिँ लड्दैछ, ढल्दैछ,
सिमलको रुख चाहिँ ढल्छ अब।
गर्लम्म ढल्दैछ। र त्यो व्यवस्था सम्भावना त यिनीहरूले नै ल्याइदियो त के गर्नुहुन्छ?
त्यो सम्भावना देख्नुहुन्छ।
हामी सकेनौँ हो भन्दैछ नि त यिनीहरू त
यिनीहरूकै काम क्रियाकलापले गर्दा, यी शीर्ष राजनीतिक दलका शीर्ष नेताहरूको एक्टिभिटीले गर्दा त्यो सिमलको रुख अब ढल्छ।
अब यिनीहरू आफैले ढाल्दैछ। र त्यस पछाडि वास्तविक चाहिँ तपाईँको चाहिँ नि नेपाली जनताले चाहेको चाहिँ व्यवस्था मुलुकमा चाहिँ तपाईँको स्थापित हुँदैछ है। हो त्यो बेलामा चाहिँ ल है खनालजी उठ्ने हो, उठ्नु पर्यो भनेर जनताले भन्नुभयो भने
यो व्यवस्था भनेको सिमलको रुख हो। यो सिमलको रुखमा बाढी आइसक्यो। अब यसलाई छेकबार गर्नका लागि के माओवादीलाई भोट हाल्नु पर्यो?
होइन, माओवादीलाई चाहिँ भोट हालेर पनि टिक्दैन कि व्यवस्था चाहिँ। फेरि म 64कै उदाहरण दिएँ नि त, टिक्या हो त, टिकेन नि त, र टिक्दैन पनि।
त्यो अत्याधिक मत अथवा भनौँ त्यसलाई गाग्राभरिको पानी उनीहरूले बचाएर राख्न सक्दैन।
भनेपछि हरेक कुरोको चाहिँ सदुपयोग र दुरुपयोग, जहाँ जसले चाहिँ जुन सामग्री तपाईँको चाहिँ होइन जे पाएको हुन्छ अधिकार, त्यसलाई सदुपयोग गर्यो भनेदेखि तपाईँको चाहिँ के हो त ऊ लामो समयसम्म टिक्छ। दुरुपयोग गरेपछि त तपाईँको काम छैन नि त, दुरुपयोग भयो। यो व्यवस्थामा हरेकका चाहिँ तपाईँको के हो त भन्दाखेरि कसैलाई अधिकार बनाएको छ, कसलाई समावेशी बनाएको छ, यो यिनीहरू चाहिँ मुखले प्यार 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 बोलेर चाहिँ सबैलाई दङ्ग पारे, तर व्यवहारमा लागू गर्न सकेनन्। त्यसो भए हुनाले यत्र तत्र सर्वत्र चाहिँ जनताको चाहिँ विद्रोहको चाहिँ एउटा जुन ज्वार भाटा छ नि, त्यो सडकमा आउँछ, नाच्दिनुहोस्। हरेक कुरोको चाहिँ के हुन्छ भने धेरै गुम्सेपछि विस्फोट हुन्छ नि, विस्फोट हुने एउटा कुनै ठाउँ खोज्दै होला त्यो एउटा चाहिँ गुम्सेको चाहिँ नि जनताको स्वरले पनि।
त्यो समय कुर्दै हुनुहुन्छ त्यसो भए।
होइन, यो त तपाईँको काहीँ न काहीँबाट निस्किन्छ, निस्किनु पनि पर्छ।
अब अहिले चर्चा जुन किसिमबाट राजेन्द्र लिंग्देनको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको हलोको चर्चा छ, यो हलो पार लाग्ने खालको हलो हो कि यो चाहिँ अब यो ठेडी फुत्कने अथवा भनौँ अनौ भाँचिने, हरिस भाँचिने खालको चाहिँ हलो हो यो?
हजुर, मैले पनि भनिरहेको छु।
यो चुनावमा चाहिँ हलोले राम्ररी जोत्न सक्छ?
अब कसले कति जोत्छ जोत्दैन भन्ने कुरो चाहिँ म राप्रपाको चाहिँ म कार्यकर्ता पनि होइन, तर एउटा कुरो मैले के भन्न सक्छु भनेदेखि
होइन, कार्यकर्ता नभए तपाईँ विश्लेषक हो नि, राजनीतिक विश्लेषक।
म भन्दैछु, मैले चाहिँ नि केसम्म चाहिँ तपाईँलाई मैले भनिदिन सक्छु भनेदेखि जस्तो सुन्नुहुन्छ नि, ओहो राजा त खराब होइन रहेछन्, राजाको वरिपरिका आउरे भाउरेहरू पो जम्मै खराब रहेछन् र त्यही भएर राज संस्था गयो। केपी ओली पनि खराब त होइन रहेछन्, यिनका वरिपरिका चाहिँ खराब रहेछन्, त्यही भएर केपी ओलीको सरकारै डलो भन्छन्। देउवा पनि वास्तवमा स्वयं व्यक्तिगत रूपमा त खराब होइन त, उसको आउरे भाउरे पो खराब, त्यही भएर चाहिँ देउवाको पनि यो बिजोग भयो, कङ्ग्रेस चाहिँ यो होइन स्थितिमा पुग्यो।
व्यक्तिगत रूपमा देउवासँग भिड्दा त देउवा पनि सालिन्छन्।
र प्रचण्ड पनि चाहिँ व्यक्तिगत रूपमा होइन खराब होइन, ऊ पनि भावुक हुन्छ, तर उसलाई उसका वरिपरि हुने पो अनि आउरे बाउरे पो खराब रहेछन्, त्यही भएर प्रचण्ड सिद्धियो भन्छन्। लेखेर राख्नुहोस्। अहिले जुन गतिविधि मैले चाहिँ निहालिराखेको छु यो चाहिँ राजेन्द्र दाईको पार्टीमा होइन, र धेरै समय लाग्दैन, 1.5-2 महिनाभित्रमा के हुन्छ थाहा छ?
के हुन्छ?
जुन मान्छेले अहिले चाहिँ गाइड गरिरहेका छन् दाईलाई है, राजेन्द्र लिंग्देन वास्तवमा खराब चाहिँ होइन रहेछ, उसका आउरे भाउरेले नि राजेन्द्र लिंग्देनलाई बिगारे भनेर चाहिँ तपाईँको 1.5 देखि 2 महिनाभित्र तपाईँले सुन्नुहुन्छ।
त्यो कारणले गर्दा राप्रपा फेरि बिग्रियो भन्ने दिन आउँछ।
समस्या त्यही छ। किन भन्दाखेरि अहिले चाहिँ तपाईँको चाहिँ काला मण्डलले र राता मण्डलले तपाईँको चाहिँ फेरि साँठगाँठ गर्ने कुरो चलिरहेको छ, सुन्नुभएको छ होला नि। काला मण्डलले भन्दा पनि तपाईँको खिया लाग्यो मण्डले कमाउ थापाको समूह, एउटा राता मण्डले भने एमालेको एउटा समूह। र
चुनावी गठबन्धनको तालमेलको कुरा।
हो अब यहाँनिर फेरि के छ भने यी दुइटै मण्डले मण्डले परे र त्यहाँ चाहिँ नि एमालेको तर्फबाट राता मण्डलीको तर्फबाट देवेन्द्र दाहाल, यी पनि मण्डले पनि यिनको चाहिँ नि तपाईँको चाहिँ पृष्ठभूमि खोज्नुभयो भने नि दमक नगरपालिका गएर बुझे हुन्छ है, त्यो क्षेत्र आसपास बुझे हुन्छ। मण्डले मण्डलीहरूको चाहिँ नि अब ठिकै छ, हेर्दै जाउँ त्यो पनि। आखिर
तपाईँ एमालेलाई पनि मण्डलेको उपज दिनुभयो त्यसो।
राता मण्डली हुन् नि यिनीहरू, मण्डले नै हुन् नि। मण्डलीको चाहिँ नि वास्तविक अर्थ तपाईँले केही बुझ्नु भएको छ?
राजा मान्नेलाई मण्डले।
होइन होइन, यही गलत छ, बुझाइ यही गलत छ। समाजमा चाहिँ नि हुन्छ नि अराजकता होइन फैलाउने, होइन तपाईँको चाहिँ नि गुन्डागर्दी गर्ने, समाजको चाहिँ नि घाँडो हुन्छ नि एकदम के यो कसिङ्गर समाजको के कामै नलाग्ने हो, त्यसलाई चाहिँ मण्डले भनिन्छ कि।
राजा मान्नेलाई मण्डले होइन, त्यस्तो खालको।
त्यो चाहिँ होइन, त्यो चाहिँ कस्तो भयो भने जस्तो अनेरास्ववियु भनिन्थ्यो नि, सर्टकटमा चाहिँ नेविसङ्घले अखिले भन्थे, त्यो विद्यार्थी मण्डल हो, मण्डल भनेको एउटा चाहिँ समूह थियो कि, त्यसलाई चाहिँ मण्डलै बनाइदिए होइन। त्यो मण्डलले त चाहिँ तपाईँको चाहिँ राजा मान्ने भन्ने त एउटा थियो नि त कुरो, अब मण्डललाई मण्डलले बनाइदिए, अखिललाई जसरी अखिलले बनाए जस्तै
त्यसो भए
हो। त्यो चरित्रको हिसाबले
अराजक चरित्रको हिसाबले चरित्रहीनको।
चाहिँ नि तपाईँको एमाले पनि मण्डले हो, कङ्ग्रेस पनि मण्डले हो, माओवादीको त कुरै नगरौँ, राज्यले आतङ्ककारी घोषणा गरे हो, यी सबै मण्डले मण्डलीहरू नै भयो मुलुकमा। र यिनीहरूलाई लाग्छ
तपाईँ गणतन्त्र मान्नेहरूलाई मण्डले भन्नुहुन्छ, तपाईँ राजतन्त्र बोकेर हिँडेका मान्छेहरूलाई राजा ल्याउनु पर्छ भनेका राजेन्द्र लिंग्देनले बोकिरहेका छन्।
राजतन्त्र कसले बोक्यो? होइन, मैले चाहिँ होइन, राजेन्द्र लिंग्देनले बोक्नु त स्वाभाविक हो, मैले भनिरहेको छु त, तर मैले यता राजेन्द्र लिंग्देन र केपी ओलीको वार्ता हुने भन्ने कुरो होइन नि त।
यता कमाउ थापाको चाहिँ भन्दैछु म, कमाउ थापासँग चाहिँ यिनीहरू फेरि चलिरहेछ। अब धवल शमशेरसँग चाहिँ गइरहेको नि तस्बिर आइरहेछ नि त। राजेन्द्र लिंग्देनलाई पनि थाहा थिएन म पार्टीमा अध्यक्ष निर्वाचित हुँदैछु भन्ने कुरो। कुरो पनि भएन। जोडी कहाँबाट चाहिँ तपाईँको चाहिँ अध्यक्ष र महामन्त्रीको कहाँबाट चाहिँ तयार गरियो होइन, के के गरियो, कसो कसो गरियो, यो त सम्बन्धित चाहिँ त्यो मास्टर प्लान गर्ने व्यक्तिलाई त थाहा छ नि त। अलिकति सूचना त मैले पनि पाएको थिएँ, मैले नि अग्रिम चाहिँ बधाई दिएकै हो राजेन्द्र लिंग्देनलाई। भनिसके पछाडि राजेन्द्र लिंग्देनलाई भेट्नुभन्दा उपयुक्त पात्र चाहिँ धवल शमशेर हो भन्ने त केपी शर्मा ओली जतिका चाहिँ चतुर खेलाडीले बुझ्दैनन्। त्यो भए हुनाले त्यहाँ धवल शमशेरसँग चाहिँ कुरोकानी भयो। फेरि कुरो यस्तो पनि थियो है, अध्यक्ष धवललाई अगाडि सार्नु कि भन्ने कुरो पनि चलेको थियो। अघि जुन प्रोटोकलको कुरो आयो नि त्यसैमा मिलेन कि। धवल शमशेर लोकप्रिय नेता चाहिँ तपाईँको चाहिँ नेपालगञ्जको बाँके जिल्लाको, उहाँ अब त्यहाँ उपमहानगरपालिकाको चाहिँ मेयरमा निर्वाचित। राजेन्द्र लिंग्देन त तपाईँको चाहिँ संसदमै निर्वाचित व्यक्ति हो नि त। त्यसो भए हुनाले अध्यक्ष त्यो प्रोटोकल मिलाइदिया
मर्यादा क्रममा उनी चाहिँ माथि भए, त्यो कारणले गर्दा
हो, त्यसो भए हो नि त। अनि त्यो कुरो त बुझिरहेको छ नि त केपी शर्मा ओलीले पनि। अनि धवललाई जदौ गर्नु परेन। र चाहिँ तपाईँको चाहिँ अहिले जुन क्षेत्रमा चाहिँ म यति मतले जित्छु उति मतले जित्छु भन्छन् नि, राजेन्द्र लिंग्देनको खुट्टा धोएर केपी शर्मा ओलीले पानी सुरुप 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 नखाइकन चाहिँ मैदानमा आएर चुनाव जितेर देखाउँ त हेरौँ हामी पनि,
केपी शर्मा ओली एक्लै चुनाव लडेर झापामा जित्न सक्ने सामर्थ्य केपी ओलीसँग छैन।
हेरौँ न त हेरौँ। 64मा पनि यसै भन्थे, 2064 सालको चाहिँ चुनावमा पनि यसै भन्थे, देख्यो होला नि त।
त्यस भए
एउटा सामान्य चाहिँ विश्वदीप लिंग्देन नामै नसुने मान्छेले आएर जितिदियो, के गर्नुहुन्छ? जनता सधैँ कसैका चाहिँ गुलाम बन्दैन, यो भ्रममा नबसे हुन्छ कोही पनि।
केपी ओलीको त्यस भए झापामा त्यत्रो सम्भावना देखिँदैन।
हेरौँ न त, हेरौँ ल, जितेर देखाउँ न त।
केपी ओलीले त अब राजावादीहरूसँग हामी मिल्न सक्ने त्यस्तो आधार छैन पनि भनेर भनिरहेका छन्।
त्यो अघि तपाईँले जुन बैलगाडाको कुरा गर्नुभयो त भन्नु पऱ्यो नि त केपी शर्मा ओलीले प्रष्ट रूपमा, यो सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षता चाहिँ म अध्यक्ष हुँदाखेरि भएको होइन है, मभन्दा चाहिँ पूर्व माधव नेपालले चाहिँ स्वीकारेको हो नि। त्यसैले मैले चाहिँ यो गणतन्त्रको विषयलाई चाहिँ बैलगाडाको संज्ञा दिया हो। तराई केन्द्रित दलहरू पनि त वार्ता गर्न आएन नि त्यहाँ। अनि सम्म जति सबै तराई प्रदेशमा गाभ्ने हो, मेरो घरको आँगन पनि त तपाईँको सम्म छ नि, यो पनि तराईमा गाभ्ने हो भनेर ओलीकै कुरो हो नि त। धर्मको विषयमा चाहिँ केपी शर्मा ओलीले हिन्दू धर्मको विरोध गरेको चाहिँ सुन्नु भएको थियो। भनिसकेपछि यो सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षता यी तिनटै गलत छन्, यो चाहिँ चाहिँदैन भन्ने चाहिँ को को समूह छ ल हामी मर्ज गरौँ भनेर केपी शर्मा ओलीले चाहिँ त्यसरी खुल्ला चाहिँ तपाईँको घोषणा गरेर एउटा गोलमेज सम्मेलन आयोजना गर्ने भनेदेखि त अहिले यिनका चाहिँ छौडा रिगालेहरूले चाहिँ राजनेता केपी बा भन्छन् नि, वास्तविक चाहिँ राजनेता त त्यो बेला पो हुन्छ नि त, जसको चाहिँ सिङ्गो चाहिँ राजनीतिक जीवन भनेको देश र चाहिँ जनताप्रति समर्पण हुन्छ। त्यो गर्ने आँट छ, ल्याकत छ, हैसियत छ, तागत छ, प्यार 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 बोल्नका निमित्त त छ नि। पागलको तार पनि भुकिराखेका हुन्छन् सडक सडकतिर, त केही अर्थ रहँदैन। ठोस निर्णय दिन सक्नु पऱ्यो कि
अब तपाईँले राजेन्द्र लिंग्देन 2-4 महिना पछाडि मान्छे त राम्रै हुन्, आसेपासेले बर्बाद बनाए भनेर भन्नुभयो, त्यो बन्न सक्ने वातावरण बन्न सक्छ भन्नुभयो।
बनाउँदैछन्, बन्न सक्छ होइन, क्रमशः दिनानुदिन त्यो पक्ष चाहिँ त्यहाँ अहिले चाहिँ राजेन्द्र दाईको वरिपरि हाबी भइराखेका छन्।
को हुन् त्यो प्रमुख पात्रहरू?
होइन, अब यो धेरैपल्ट मैले भनिसकेँ है, मलाई यस्ता मान्छेहरूको चाहिँ नाम लिन जरुरी छैन।
त्यो
धेरै भनिसकेँ मैले, देखिन्छ त उनीहरू आफैले आफैलाई चिनाउँछन् नि।
राष्ट्रिय प्रजातन्त्र पार्टीले समग्रमा अबको स्थानीय निर्वाचनमा अहिले जति सिटमा सीमित छ नि, स्थानीय तह जति सिट जितेको छ त्योभन्दा अधिक सिट जित्ला?
जितोस् भन्ने त मेरो कामना हो, शुभेच्छा हो,
तपाईँ पनि राजावादी त्यसो भए।
तर मैले भनेर मात्रै हुँदैन। हुन्छ, जस्तो दुई चार ठाउँ अलिकति बढ्ला मत, जस्तो पहिले चाहिँ वडामा चाहिँ 5-7 मत ल्याउनेहरूले अहिले 200-300 ल्याउँछन्, 400-500 ल्याउँछन्। जस्तो गाउँपालिकातिर चाहिँ तपाईँको चाहिँ पहिले 500 700 ल्याएका ठाउँमा होइन 2000 4000 आउला मत। अनि जित्नेले कति ल्यायो अरे भन्दाखेरि 25,000 भन्छन्, के अर्थ रहन्छ? रहन्छ केही अर्थ? र अर्को कुरो के छ भने
नेपाली राजनीतिमा
राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवारलाई हराउनको निमित्त त कमल थापाले पनि त चाहिँ केही कसुर त बाँकी राख्दैन नि त। कहाँ कहाँ सम्भावना उनका पनि छन् मान्छे त्यसैभरि, चाहे धेर हुन् चाहे थोर हुन्, जित्ने सम्भावित भएको ठाउँमा अन्तर्घात गर्न लगाइदिन्छन्। बस्न चाहिँ त्यही पार्टीमा बस्दै गर, तर अन्तर्घात गर्नु है। र कतिपय मान्छे यस्तो पनि राखेका छन् कमल थापाले राजेन्द्र लिंग्देनका चाहिँ छेउछाउमा, तिमीहरू चुनाव चाहिँ जित्नु सम्भावित चाहिने ठाउँमा, अनि पछि चाहिँ मसँगै आउनु। राजनीतिमा त अनेक अनेक खेल पो हुन्छ नि त,
त्यस्तो पनि सम्भावना छ।
गर्ने नि त्यही हो त यिनीहरूले। राम्रो काम गर्न जान्ने कुन भयो त यहाँ? आफूले सकेन भने अर्काको भड्काउने बिगार्ने, त्यही त सिकाएको छ नि त नेपालको राजनीतिमा।
अब काङ्ग्रेसमा संस्थापन इतर समूह शेखर कोइरालाका समूहले गठबन्धनमा गएर चुनावमा जान कुनै हालतमा हुँदैन थियो भनेर उफ्रिरहेका थिए, अन्त त फेरि बाँधेर आएका छन् फेरि।
अनि भयो अरे त यस्तो पनि छ नि त। शेखर कोइरालाहरूको समूहले पनि त भोलि चाहिँ उनले भनेका मान्छेहरूले चाहिँ टिकट पाएन भनेदेखि त त्यो ठाउँमा त अन्तर्घात हुन्छ नि अवश्य। अनि माओवादीमा चाहिँ तपाईँको चाहिँ नि होइन अपाङ्ग भएर चाहिँ बसेकाहरू अझै पनि चाहिँ तपाईँको चाहिँ पार्टीले न्याय गर्छ भन्ने जुन एउटा वर्ग छ त्यो वर्गलाई पनि त उपेक्षा गर्यो भनेदेखि त त्यहाँ पनि अन्तर्घात होला। भनेपछि नेपालको राजनीति नै भाँडो भइदियो। र त्यो कारणले पनि यिनीहरू चुनाव सार्लान् कि, किनभने आधिकारिक निर्णय त भएको छैन नि त। यो यो क्षेत्रमा चाहिँ मेयर चाहिँ माकेलाई दिने, यो यो क्षेत्रबाट समाजवादीलाई दिने, यो यो ठाउँ यो यो पालिकाबाट कङ्ग्रेसले लिने, काहीँ केही डिसिजन भएको छ र अहिलेसम्म?
तपाईँ अझै पनि वैशाख 30 मा चुनाव हुने कुरामा शङ्काको दृष्टिकोणले हेर्नुहुन्छ?
अनि देउबा मुलुकको चाहिँ प्रधानमन्त्री भएपछि पहिले पनि त यिनले चाहिँ चुनाव गर्न सक्थिनँ नि भने हो नि त, त्यो पनि मैले भने हो। किनभने यहाँ त जोगीदेखि भैँसी डर, भैँसीदेखि जोगी डर। ओहो पाँच दलीय गठबन्धन साँच्चै पो हार्छ कि मेरो पार्टी भन्ने ओलीलाई पनि डर छ। साँच्चै होइन गठबन्धन नै भए पनि एमसिसीका विरुद्धमा चाहिँ जनमत होइन उल्टो थियो, त्यो डाइभर्ट भएर ओलीलाई जाला कि भन्ने त पाँच दलकालाई पनि चाहिँ डर छ।
तर एमसिसी पास गर्ने सवालमा त ती सबै मत
त्यसो यी सबै होइन, तपाईँको चाहिँ नि अपराधीहरूलाई के हुन्छ भने नि, तपाईँले एउटा राति एउटा केही अपराध गरिराख्नु भएको छ, एउटा कुनै घरको एउटा चाहिँ नि कोठा फुटाउँदै हुनुहुन्छ, दराज फुटाउँदै हुनुहुन्छ, म पनि त्यही घरको चाहिँ नि अर्को कोठामा फुटाउँदै रहेछु कि भनेपछि उहाँ पनि चाहिँ अर्को कोठामा फुटाउँदै हुनुहुन्छ, तर बाहिर चाहिँ सडकमा चाहिँ के भयो त प्रहरीको चाहिँ भ्यानको साइरन बज्न थालेपछि छ नि, थाहा छ नि त त्यहाँ पनि अर्को म जस्तै एउटा आएर के लुट्दै रहेछ, त्यसले मैले धेर भेट्छ कि मैले धेर भेट्छु भन्ने न हो। प्रहरीको चाहिँ भ्यानको साइरन बज्न थालेपछि तपाईँ हामी जो जो चाहिँ हुन्छौँ नि अपराध गर्ने अपराधीहरू, यहाँबाट सुटुक्क चाहिँ निस्किने बाटो चाहिँ कता छ भनेर सल्लाह मिल्छ कि तपाईँ हाम्रो। भनेपछि यही हो नेपालको राजनीतिमा पनि लुट्ने बेलामा र चाहिँ तपाईँको चाहिँ चुस्ने बेलामा सबै एक ठाउँमा आउँछन्। ल साँच्चै चाहिँ जनतालाई यो यो समस्या छ, यसमा यति चाहिँ विनियोजन गरिदिउँ नि त ल।
त्यो महाकाली सन्धि हुँदा पनि एकै ठाउँमा आएका थिए,
एमसीमा पनि एकै ठाउँमा,
एमसिसी पारित गर्दा संसदबाट अनुमोदन गर्दा पनि एकै ठाउँमा उभिए।
देशद्रोह गर्ने ठाउँमा सबै एकै ठाउँमा आउने हुन् कि, ढुक्क हुनुहोस् न। अनि यस्ताका पछाडि यिनीहरूलाई भोट दिएर चाहिँ नि नेपालको चाहिँ तपाईँको चाहिँ भविष्य सुन्दर हुन्छ भनेर हामीले पत्याइदिनु पर्ने, आम जनताले पत्याइदिनु पर्ने। त्यो भए हुनाले के भनिरहेको छु भने मैले यो होइन, चल्दैन यसरी।
अब एमसिसी पास भइसके पछाडि चीनले हेर्ने दृष्टिकोण कस्तो रहन सक्छ नेपालमा? विदेश मन्त्री आएर गइसकेका छन्।
अनि यो विषय मैले पहिले नै भनिसकेको थिएँ होइन, र मेरो भनाइ के हो भने चिनका विदेश मन्त्री जुन आए नि, यो त हगिसक्यो दैलो देखो भनेर मैले पहिले नै भनिदिएँ हो नि, के हेरेर बसेँ? जबकि चाहिँ संसारलाई थाहा थियो यो चाहिँ चिनका विरुद्ध नै नेपालको चाहिँ भूमि प्रयोग हुँदैछ है एमसिसी मार्फत। अनि त्यत्रो चाहिँ नि तपाईँको चाहिँ नि विश्वलाई नै अब चाहिँ नेतृत्व गर्न सक्ने हैसियत भइसकेको चाहिँ नि चिन, अनि
चुप्प लाएर मौन लाएर बसिरहेछ।
त्यो बस्छ भने के अन्त? उही हम तो डुब गएछन् तुमको भी लेकर, हामी पनि सिद्धिन्छौँ भने ऊ पनि सिद्धिन्छ, अनि ऊ पनि तपाईँको सिद्धिन्छ भने तल्लो पनि बाँकी रहँदैन। किन टाउको देखाउने तपाईँ हामीले मात्रै?
आनन्द बस्ने त्यसो भए।
के गर्ने के त, उपाय के त तपाईँ हामीसँग? कि चाहिँ विदेशीको दलाली गर्न छाड्नु पर्यो भन्नु लाग्दैन, कि यी देशद्रोहीका चाहिँ विरुद्धमा हामी चाहिँ जनता सङ्गठित हुनु पर्यो भनौँ, त्यो पनि नेतृत्व कसको भन्न थालिहाल्छन्, सबैलाई पद र चाहिँ कुर्सी चाहिएको छ। अनि त्यही भए हुनाले एकपल्ट चाहिँ नेपालले धेरै त नभनौँ, श्रीलङ्कामा अहिले चाहिँ तपाईँको चाहिँ एक केजी चाहिँ तपाईँको चाहिँ चामलको चाहिँ जुन मूल्य छ त्यो पनि पैसा हुँदा नि पाइएको छैन नि। त्यो अवस्थामा चाहिँ नेपालको अर्थतन्त्र यी अपराधीहरू पुर्याउनुपर्छ र नेपाली जनताले एकपल्ट एक गेडो अन्न र एक थोपा पानीका निम्ति तडपेको मैले हेर्न पाउनु पर्यो कि देशद्रोहीहरूलाई साथ र समर्थन दिएको परिणाम त भोग्नु पर्यो नि त, हो कि होइन? ल भन्नुहोस् त।
जनताले दुःख पाएको हेरेर मन छ तपाईँलाई?
जनता त्यसो भनेदेखि त सुख पाउनका निमित्त त यी अपराधीहरूका विरुद्ध आउनु पर्यो नि त।
जनताले दुःख पाएको, कष्ट पाएको, भोकै भएको, नाङ्गै भएको हेर्न तपाईँ रुचाउनुहुन्छ?
नाङ्गिनुपर्छ, तडपिनुपर्छ। जसले चाहिँ देशद्रोहीलाई समर्थन गरेका छन् नि ती सबै तडपिनुपर्छ, तडपिनुपर्छ। यो नियम हो यो प्रकृतिको। जसले आफ्नो मातृभूमिका विरुद्ध कुकर्म गरिरहेका छन् ती कुकर्मीहरूलाई साथ र समर्थन गर्नेहरू नतडपेर के तपाईँ हामी तडपिनु पर्ने? तडपिन्छन् नि, तडपिनुपर्छ,
पल पलमा तडपिनु भयो।
पल पल तडपिनुपर्छ। र यी कुकर्मीहरू पनि तडपिन्छन्। यिनीहरूलाई लाग्दो हामीले यति अर्ब यति खर्ब चाहिँ नि बाहिर राखेका छौँ, यहाँ केही भयो भने भागेर उता दिँदैन।
अहिले यो पार्टी प्रवेश गराउने तपाईँको
बाहिर राखेको चाहिँ जुन पैसा छ नि यिनीहरू त्यसमा दम्म देखाउँदैछन् नि, विदेशीहरूले दिँदैन त्यो पैसा।
अहिले यो पार्टी प्रवेश गराउने लहर चलेको छ। कोही एमालेमा प्रवेश गरेका छन्, कोही काङ्ग्रेसमा प्रवेश गरेका छन्।
उफ,
अब नेपालको अभिनेत्री करिश्मा मानन्धर हिरोनी एमालेभित्र प्रवेश गर्नुभएको छ र अस्ति सूर्यकुमारी हुँ म, मेरो नारायणको नाम भनेर दमदार भाषण पनि दिनुभएको छ। यसलाई कसरी लिनुहुन्छ?
होइन, अब करिश्मा नायिका हुन्, मैले चाहिँ उनको हेर्ने भनेको चलचित्र कुनै प्रदर्शनमा आयो भने त्यो हेर्ने हो। अब यिनका भाषण सुन्ने, अब यिनका विचार सुन्ने त राजनीतिमा मलाई के सरोकार
केपी ओली एकदमै मलाई मनपर्ने नेता हो।
होइन। उनलाई अब हिजो बाबुराम पनि मन परेको थियो, अब भोलिका दिनमा चाहिँ तपाईँको प्रचण्ड मन पर्ला होइन? चाख्दै चाख्दै हिँड्ने बानी भइसक्यो त चाख्नुहुन्न त, अब भोलि कसलाई चाख्छिन्, पर्सि कसलाई चाख्छिन्, चाख्दै छन्, चाख्दै जाऊ
करिश्मा मानन्धरले चाख्दै हिँडेछन् त्यसो भए।
होइन त। जो जसको चाहिँ पक्षमा चाहिँ यसो लागे जस्तो गर्दाखेरि यसो चर्चामा आइन्छ, ओलीसँग चाहिँ जान मन लाग्यो, चर्चा अलिअलि कमाउन मन लाग्यो, त्यस्तै हो।
चर्चाकै लागि।
उनको नाम सूर्यकुमारी भए पनि चन्द्रकुमारी भए पनि तपाईँ हामीलाई के लेन देन? यो देश र चाहिँ जनताले के पाउँछन्? बोका नाङ्गाले चाहिँ के खान पाउँछन्, नाना पाउँछन्?
उनको भनाइ त के छ भने यो दुनियाँ सूर्यले लागेको।
कृपया चलचित्र होइन, कलाकारिता क्षेत्रसँग सम्बन्धित हो भने करिश्माको विषयमा हामी प्रवेश गरौँ, राजनीतिको विषयमा कृपया हामी प्रवेश नगरौँ, किनभने उनी राजनीतिज्ञ होइनन् कि
राजनीतिमा आउनु उपयुक्त होइन त्यसो भए उनको लागि।
होइन, आउन पाइयो। तर अहिले आम चाहिँ तपाईँको चाहिँ नेपाली जनताले, नेपाली दर्शकहरूले चिन्ने भनेको करिश्मालाई राजनीतिज्ञ भनेर होइन, कलाकार भनेरै चिन्ने हो।
अब त्यो छवि पनि धुमिल बन्दै गयो, हराउँदै जाने भयो त्यसो भए।
अब उनका चाहिँ पछिल्ला दिनले के गर्छ त्यो हेर्न बाँकी छ।
हुन्छ, अमूल्य समय दिनुभयो, समय र संवादको लागि तपाईँलाई हृदयदेखि धेरै धेरै धन्यवाद।
ल धन्यवाद सर यहाँलाई पनि।